6 वर्ष लाग्दै गर्दाखेरि चाहिँ तिम्रो सप्लाईले डिमान्डलाई फुलफिल भन्ने भएन, 5 वर्ष डिजाइन पिरियड राख्दै गर्दाखेरि त। अनि त्यो एकदमै सर्ट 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 पिरियडमा चाहिँ इन्भेस्टमेन्ट कसले गरिदिने अथवा त्यति इन्भेस्टमेन्ट एकदमै सर्ट ड्युरेसनमा इन्भेस्टमेन्ट गरिरहनको लागि फिजिबल हो कि होइन, होइन, त्यो इकोनोमिकल हुन्छ कि हुन्न भनेर यो दुइटै पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै लङ राख्दा पनि, धेरै सर्ट डिजाइन पिरियड राख्दाखेरि पनि के हुन्छ भन्दा यदि त्यो राखेर डिजाइन गऱ्यौँ प्रोजेक्ट भने त्यो दुवै केसमा चाहिँ अनइकोनोमिकल हुन आउँछ। त्यो सबैलाई एकदमै एउटा मात्रै वर्डमा लेखेको, this is the uneconomical। यसको मात्रै डिस्क्राइब गर्ने हो भने यो 8-10 पेजसम्म यही यही टपिकमा मात्रै यति एउटा लाइनमा बसेर डिफेन्स गर्न सकिन्छ। त्यत्रो गर्ने कुरा पनि भएन, बुझ्नु पऱ्यो किन भन्ने चिज। अब अर्को डिजाइन पिरियड, ल ठिकै छ नि त, धेरै राख्दैनौँ, थोरै पनि राख्दैनौँ भने कति राख्छौँ भन्दा 15देखि 20 वर्षको बिचको डिजाइन पिरियड राख्छौँ। फेरि यसको मतलब यो होइन कि 20 वर्षको ठाउँमा 25 वर्ष राख्नुहुन्न भने होइन, त्यस्तो हुँदै हुँदैन। यसमा चाहिँ जस्तो कस्तो गर्ने हो भने डिजाइन पिरियड हामीले ल कोहीले 15 वर्ष सिलेक्ट गर्छ, कोहीले 20 वर्ष सिलेक्ट गर्छ। यो एउटै फ्याक्टरले डिटरमाइन गर्ने चिज पनि होइन। हामी पछि फ्याक्टरको कुरा गर्छौँ, धेरै फ्याक्टरहरू हुन्छ नि। त्यो फ्याक्टर एनालाइसिस गर्दै जाँदाखेरि होला कुनैमा 20 वर्ष हुन्छ होला, कुनैमा 15 हुन्छ होला, अथवा कुनैमा 25 वर्ष किन नहोस्, हुनसक्छ। तर सकेसम्म 25 वर्षभन्दा अलिक धेरै डिजाइन पिरियड राखेका प्रोजेक्टहरू चाहिँ त्यति गर्ने गरिँदैन, फेरि त्यही अनइकोनोमिकलतिर जान्छ। अब 15देखि 20 लेखे पनि अब अब्जेक्टिभहरू पढ्दै गर्दाखेरि 25 वर्षसम्मका अब्जेक्टिभहरू भेटिन्छन्। त्यो हुनु कुनै नौलो कुरा अथवा हुँदैन, आन्सर रङ हो भन्ने चाहिँ होइन है। त्यस्तोमा त्यो बुझ्नु पर्यो लेख्दै गर्दाखेरि पनि। अब डिजाइन पिरियड 15देखि 20 वर्ष राख्ने भनेर भन्यो भने पनि त्यो चिज चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि चाहिँ धेरै फ्याक्टरहरू हुन्छन्। त्यो मध्ये हामीले फर्स्टमा पिक गर्ने फ्याक्टर भनेको चाहिँ के हो भन्दा पपुलेसन ग्रोथ रेट हो। जस्तो पपुलेसनको ग्रोथ रेट एकदमै हाई छ भने चाहिँ हामीले डिजाइन पिरियड चाहिँ एकदमै लोवर सिलेक्ट गर्छौँ र पपुलेसनको ग्रोथ रेट लोवर छ भने चाहिँ हामीले डिजाइन पिरियड चाहिँ के गर्छौँ भन्दाखेरि हाई सिलेक्ट गर्छौँ। जस्तो फर इक्जाम्पल यसलाई क्लियर गराउनको लागि जस्तो अर्बान एरिया लियौँ, एरिया वाइज अर्बान एरियाको अहिलेको ट्रेन्ड हेर्ने हो भने अर्बान एरियाको पपुलेसन ग्रोथ रेट के छ? हाई देखिन्छ। त्यो स्वाभाविक छ, नेपालमा अर्बान एरियामा पपुलेसन ग्रोथ रेट हाई छ। हो, त्यो पपुलेसन ग्रोथ रेट हाई भइरहँदाखेरि अबको नेक्स्ट पछाडि आउने 20 वर्षको population growth rate high भएको ठाउँमा स्वाभाविक रूपमा बढी हुन्छ, पपुलेसन धेरै बढ्छ। धेरै बढ्दाखेरि त्यहाँको डिमान्ड पनि बढी हुन्छ। त्यो भएर डिमान्ड बढी भएपछि त्यो डिमान्डलाई फुलफिल गर्ने सप्लाई पनि त वरिपरि हुनु पर्यो। त्यो भएपछि हामी पपुलेसन ग्रोथ रेट बढी भएको केसमा डिजाइन पिरियड कम राख्छौँ र ग्रोथ ठिकै छ नि त, एकदमै कम ग्रोथ छ भने चाहिँ हामी डिजाइन पिरियड चाहिँ के गर्ने गर्छौँ? हायर राख्ने गर्छौँ। र कुनै डाटा पपुलेसन ग्रोथ रेट चाहिँ 2 पर्सेन्टेजभन्दा बढी भयो भने चाहिँ, मोर भयो भने चाहिँ हामीले यसलाई के भन्छौँ भन्दा हायर ग्रोथ रेट भन्छौँ र 2 पर्सेन्टेजभन्दा कम छ भने त्यसलाई लोवर ग्रोथ रेट भन्छौँ। हाम्रो भाषामा अथवा हामी बुझ्ने त्यही अनुसार काम गर्ने गर्छौँ। एउटा फ्याक्टर त त्यो भयो। अब अघिकै कुरा हेर्ने हो भने रुरल एरियामा कति वर्ष राख्ने त? ल भन त, रुरल एरियामा पपुलेसन ग्रोथ रेट त लोवर छ। लोवर पपुलेसन ग्रोथ रेट हुने भएपछि हायर डिजाइन पिरियड राख्छौँ। ए ल, मैले 15 र 20 वर्षको जम्मा दुईवटा अप्सन दिएँ भने तिमीले कति पिक गर्छौ?
15 वर्ष।
15। 20।
लोवरमा 20।
पढाएको के काम लाग्यो त नि? 15 भन्यो भने रुरल एरियामा पपुलेसन ग्रोथ रेट 15 र 20 जम्मा दुईवटा अप्सन दिएको छु मैले।
20 हुन्छ म्याम।
दुईवटा अप्सन दिँदा रुरल एरियामा Population growth rate lower हुन्छ, त्यो तिमीले फिल गरेको छौ, मैले पनि भन्नु पर्दैन।
लोवरमा 20 ma'am.
लोवर पपुलेसन ग्रोथ रेट भएपछि त डिजाइन पिरियड त हायर हुन्छ नि त। जम्मा दुईटा अप्सन छ भने एउटा 15 छ, अर्को 20 छ। मैले अरू अप्सनसँग कम्पेयर गर्न भनेकै होइन। कति राख्छौ? 20?
20 म्याम।
20 राख्छु।
अब अर्बानमा हो भने 15। फेरि मैले यो भनिरहँदाखेरि सधैँ चाहिँ तिमीले रुरलको 20 लगाऊ, अर्बानको 15 लगाऊ भने होइन। फेरि मैले जस्ट कम्पेयर मात्रै गरेको है, कम्पेयर मात्रै गरेको। त्यसको लागि चाहिँ एनालाइसिस, इकोनोमिकल एनालाइसिसदेखि सबै चिजहरू गर्नुपर्छ।
म्याम, यदि केही पनि भनेन भने मिनिमम डिजाइन पिरियड कति राख्ने? रुरल या त अर्बन केही पनि जनाएको छैन।
टेन्टेटिभ जहाँ पनि 20 वर्ष, लगभग 20 वर्ष जति डिजाइन पिरियड चाहिँ राख्छन् प्रोजेक्टहरूमा, केही पनि भनेन भने पनि। अब तिमीले अब्जेक्टिभकै कुरा सोधिरह्यो भने पहिला अप्सनको प्याटर्न हेर्नु पर्यो, कस्तो प्याटर्नमा छ, होइन? ल, अब एउटा फ्याक्टर चाहिँ यो भइहाल्यो। अब बुकमा तिमीले 15 देखेको भएर अघि कसले फ्याट्ट 15 भन्ने होला, त्यो बुकमा लेखेको भ्यालु चाहिँ उल्टो छ है। किन उल्टो छ भन्छौ भने म त्यसलाई जस्टिफाई गरिदिन्छु किन उल्टो छ भन्दा, आजभन्दा 15-20 वर्ष अगाडिको सिनारियो चाहिँ ठ्याक्कै पपुलेसन ग्रोथ रेटको सिनारियो अहिलेको सिनारियो भन्दा उल्टो थियो। तिमी मान नमान, पपुलेसन ग्रोथ रेट चाहिँ रुरल एरियामा हाई हुन्थ्यो, अर्बन एरियामा कम हुन्थ्यो आजभन्दा 15-20 वर्ष अगाडि नेपालको कन्टेक्स्टमा। त्यो भएपछि रुरल एरियामा पपुलेसन ग्रोथ रेट हाई हुँदै गर्दाखेरि त 15 वर्ष भन्नु त के गल्ती भयो त नि, त्यो किताबमा अपडेटेड नभएको लेटेस्ट सिनारियोमा, त्यति मात्रै हो। ल, अर्को फ्याक्टर भनेको रिलायबिलिटी, सधैँ सोर्स रिलायबल हुनुपर्छ। भएन भने हामी के गर्न खोज्छौँ भन्दाखेरि डिजाइन पिरियडलाई चाहिँ तलमाथि गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा फ्याक्टर रिलायबिलिटी पनि हो। रिलायबिलिटीमा दुईवटा चिज हुन्छ नि, एउटा क्वालिटी हुन्छ, अर्को क्वान्टिटी हुन्छ। क्वालिटी भनेको जस्तो कसरी हेर्ने गरिन्छ डिजाइन पिरियड सिलेक्सन गर्दाखेरि भनेको कुनै एउटा स्पेसिफिक सोर्स छ, त्यो सोर्सबाट चाहिँ आएको पानीको क्वालिटी चाहिँ आज बनाएका जुन वाटर जुन ट्रिटमेन्ट प्लान्टहरू बनाउँछौँ, त्यो ट्रिटमेन्ट प्लान्टहरूले अबभन्दा 20 वर्ष पछाडि पनि त्यो खोलाबाट बग्ने पानीको क्वालिटी त्यति धेरै फरक आउँदैन र अहिले बनाएको ट्रिटमेन्ट प्लान्टले यो लेभलको टर्बिडिटी भएको पानी अथवा यो लेभलको चाहिँ इकोली कोलिफर्म भएको पानी अथवा यो लेभलको चाहिँ कलर भएको पानी अथवा यो लेभलको माइक्रो अर्गेनिजम भएको पानी, यो लेभलको हार्डनेस भएको पानीलाई चाहिँ प्युरिफाई गर्छ है भनेर चाहिँ एक प्रकारले चाहिँ एस्योर हुनुपर्छ। जस्तो बागमतीको फर एकदमै सजिलो गरी बुझ्ने हो भने बागमतीको जुन अहिलेको काठमाडौँको बागमतीमा बग्ने पानी छ, अब त्यसलाई पानी भन्ने कि ढल भन्ने, पानी त माथि नै ट्याप भइसकेको छ, तलपट्टि जुन ढल बगिरहेको छ त्यसलाई चाहिँ तिमीले पहिला एज अ वाटरको सोर्सको रूपमा मान्ने हो भने आजभन्दा 15-20 वर्ष अगाडि बनाएको जुन वाटर ट्रिटमेन्ट प्लान्ट मानौँ न, फिल्टरै भन कुनै एउटा कम्पोनेन्ट लिग, फिल्टरले आज बग्दै गरेको बागमतीको पानीलाई फिल्टर गर्न सक्थ्यो होला?
सक्दैन।
सक्दैन थियो। भनेपछि हामीले डिजाइन पिरियड छान्दै गर्दा के चिज माइन्डमा राख्नुपर्छ भन्दा फेरि यो क्वालिटी भन्ने चिज सधैँ एक नासको रहन्न, त्यो तरिकाले बुझ्ने प्रयास पनि नगर्नु। क्वालिटी भनेको फ्लक्चुएट हुन्छ, फ्लक्चुएट भए तापनि के हुनु पर्यो भन्दाखेरि स्लाइटली फ्लक्चुएट हुनु पर्यो। स्लाइटली फ्लक्चुएट भयो भने त ट्रिटमेन्ट प्लान्टले धानिहाल्छ भनेको ट्रिटमेन्ट प्लान्टको कम्पोनेन्टले धान्ने लेभलको हुनु पर्यो। एकदमै ऱ्यापिडली हाई भयो भने चाहिँ त्यो पनि काम लाग्दैन, फेल हुन्छ बिचमै, प्रोजेक्ट डिजाइन पिरियडको आधीमै फेल हुन्छ। अर्को क्वान्टिटी त थाहा छँदैछ, अब डिजाइन पिरियड पपुलेसनसँग माथिको कुरा बुझिहालेको छौ, क्वान्टिटीले पुगेन भने, डिमान्डलाई पुगेन भने त्यसपछि के गर्नुपर्छ, घटाउनु परिहाल्छ। यो सिम्पल कुरा भइहाल्यो। अब अर्को चाहिँ बजेटको कुरा गरौँ। बजेटमा चाहिँ के हुनुपर्छ भन्दाखेरि बजेट नभए त अब कति छान्ने, अब पैसै छैन भने कसरी कुरा गर्ने, फ्याक्टर त भइहाल्यो। के हुनुपर्छ, एस्टिमेटेड कस्ट चाहिँ विदिन बजेट हुनुपर्छ भन्छौँ कि हामीले। जस्तो फर इक्जाम्पल यदि लाइनले भन्दा नि यसले बुझाउन सजिलो होला। जस्तो 2082 सालमा तिम्रो बजेट भाषण भयो, तिम्रो गाउँमा चाहिँ खानेपानीको प्रोजेक्ट फलानु गाउँको फलानु खानेपानीको प्रोजेक्टमा चाहिँ यति लाख छुट्याएको छु भन्ने तिम्रो जुन बजेट भाषण हुन्छ त्यसमा बजेट पर्यो। सपोज त्यो बजेटमा चाहिँ कति करोड छुट्याएको छु, 2 करोड फलानु गाउँको खानेपानीको प्रोजेक्टलाई छुट्याएको छु भन्ने जुन बजेट आयो तिम्रो पर्यो भनौँ, र माथिको दुईवटा फ्याक्टर मात्रै हेर्ने हो भने, यहाँसम्म दुईवटा मात्रै पढाएको छु मैले, त्यो भएर दुईवटाको कम्पेयर मात्रै गर्न खोजेको। पपुलेसन ग्रोथ रेटको आधारमा र रिलायबिलिटी अफ सोर्सको आधारमा चाहिँ तिमीले अहिलेसम्मको चाहिँ डिजाइन पिरियड चाहिँ 20 वर्ष राख्ने भन्ने निर्णय गरेर यहाँसम्म आयो। यो माथिको दुईवटा फ्याक्टरले ठिक छ, 20 वर्ष रिलायबल छ भन्ने डिसिजन गरेर आयो। अनि त्यो 20 वर्षको डिजाइन पिरियड राख्दै गर्दा त तिमी त प्रोजेक्ट त डिजाइन गर्छौ र एस्टिमेट गर्छौ। एस्टिमेट गर्दाखेरि चाहिँ तिम्रो एस्टिमेटेड कस्ट कति आयो भन्दा 20 वर्षसम्म पानी पुर्याउनको लागि त्यो प्रोजेक्टमा चाहिने एस्टिमेटेड कस्ट 2.5 करोड आयो। तिमीसँग बजेट कति परेको थियो? 2 करोड परेको थियो।
माथिबाट 20 वर्ष डिजाइन पिरियड राख्ने निर्णय गरेर यहाँ आइपुग्दा पैसा त कति लाग्यो? 50 लाख रुपियाँ बढी आयो एस्टिमेटेड कस्ट त। अब के गर्छौ? अब डिजाइन पिरियड हेरफेर गर्छौ कि गर्दैन? मेरो क्वेसन त्यति हो।
गर्नु पर्यो नि।
गर्नु पर्यो।
डिजाइन पिरियड घटाउनु।
क्लियरली गर्नु पर्यो। 50 लाख रुपियाँ कहाँबाट आउँछ र नत्र, होइन? तिमीले डिजाइन पिरियड बाध्यताले के गर्नु पर्यो? घटाउनु पर्यो। 15 वर्ष गराउनु पर्ने होला, होइन? 15 वर्षभन्दा तल गराउनु पर्यो भने चाहिँ फेरि हामी बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ। 15 वर्षसम्मलाई ठिकै छ भनेर मान्नु पर्यो भनेपछि यहाँ समस्या त आयो नि, भनेको डिजाइन पिरियडलाई त हेरफेर गर्नुपर्ने सिचुएसन त आयो हो। त्यो कारणले गर्दा डिजाइन पिरियड भन्ने चिज चाहिँ बजेटमा पनि के गर्छ? डिपेन्ड गर्छ, यो हो भन्न खोजेको। र अर्को कुरालाई यहीँबाट जोडिन्छ।
यो मेलम्चीको यो डिजाइन पिरियड कति छ?
25 वर्ष होला। त्यो सकिसक्यो।
त्यसको त समय नै सिद्धिसक्यो, त्यति त बन्नै लागेको छ, अहिलेसम्म बनिसकेको छैन।
दुईटा दुई तिनटै फेजको चाहिँ 30मा सकिन्छ, एउटा मात्रै छैन नि त। फेज 1, फेज 2, फेज 3 गरेर छ नि त, मेलम्ची, याङ्री र लार्के गरेर।
हजुर।
त्यो भएर 30मा सकिन्छ। अहिले अब 25 रनिङ छ कि अहिलेसम्म फर्स्ट फेज आएको छैन। अब सेकेन्ड र थर्डको कुरा त छोडिदियो, परको कुरा। सेकेन्ड र थर्ड त सुरुवात हुने कुरै छैन। त्यो मेलम्चीकै एउटा मात्रै खोला ल्यायो नि त अहिले त, दुईटा त बाँकी नै छन् नि। लाग्यो नि 2056 सालबाट पहिलो टेन्डर सुरु भयो चाइनिज कम्पनी भाग्दाखेरि। अहिले ल 56बाटै हिसाब गर न कति वर्ष भयो अहिलेसम्म बेस पिरियड सकिया होइन।
हाराहारी 25 वर्ष भनौँ न।
अनि अहिलेसम्म बेस पिरियडै सकिया छैन, बनेर कन्स्ट्रक्सनै सकिया छैन।
एपिजी पिबी सबै तानिदिनु पर्छ।
ल अब अर्को इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट भन्ने चिज यही माथिको क्लजसँगै रिलेटेड हुन्छ है। तिमीलाई माथि अघि 20 वर्ष डिजाइन पिरियड राख्नको लागि कति पैसा नपुगेको?
50 लाख।
हो। अब कस्तो भइदिन्छ सिचुएसन भने 50 लाख रुपियाँ तिमीलाई त्यो प्रोजेक्टमा कम भयो। जस्तो पानीमा काम गर्ने थुप्रै इन्स्टिट्युसन्सहरू हुन्छन्, त्यो इन्स्टिट्युसनले ठिक छ म चाहिँ सोसल वर्क गर्न चाहन्छु अथवा म कुनै ठाउँमा काम गरिदिन चाहन्छु, तपाईँहरूको बजेट यति पुगाएर रहेछ मेरो तर्फबाट, अथवा म यति पैसा डोनेट गर्छु भनेर आयो भने तिमीलाई यत्तिकै डोनेसनमा दियो, पैसा तिर्न पनि पर्दैन, ब्याज तिर्न पनि पर्दैन, 50 लाख रुपियाँ म दिन्छु भनेर आयो भने तिमी पैसा लिन्छौ कि लिँदैनौ?
लिन्छौँ।
लिन्छौ। भनेपछि डिजाइन पिरियड त एज it is रहन्छ। तर होइन म तिमीलाई पैसा दिन्छु, तर मैले दिएको पैसाको ब्याज दर 10 पर्सेन्टेजमा चाहिँ तिमीले रिटर्न गर्नुपर्छ भनेर कसैले शर्त राखेर पैसा दिन खोज्यो भने तिमी लिन्छौ कि लिँदैनौ?
लिन्छौँ।
10% ब्याज दर सुन है, इन्ट्रेस्ट रेट।
ब्याङ्कले 7% दिन्छ म्याम, यसले 10% दिन्छ, को लिन्छ?
10% लिँदैन, लिनु।
बा तिमीले आफ्नो जग्गा किने जस्तो हो र ब्याङ्कले 8% दिन्छ भन्ने जस्तो?
पर्सनल लोन जस्तो होइन नि।
आइ कहाँ त्यस्तो हुन्छ? तिम्रो यस्तो प्रोजेक्टहरूमा त 1 पर्सेन्टेज 2 पर्सेन्टेज ब्याज दर भनेको पनि बढी हो।
1, 2.5, 2.5 भन्दा माथि लिँदैन के अरे, होइन म्याम?
लिँदै हुँदैन नि, दुईभन्दा माथि त सकेसम्म नलिने हो। 2 पर्सेन्टेज कहाँ, 7 8 भनेको त धेरै माथिको कुरा। त्यसरी त देश त भोलिपल्ट टाट पल्टिहाल्छ नि, टाइमै लाग्दैन, धेरै दिनै लाग्दैन, दिनै लाग्दैन, महिना त जानु नै परेन। ल त्यो कारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा इन्ट्रेस्ट रेटले पनि डिजाइन पिरियड कति राख्ने भन्ने चिज चाहिँ डिटरमाइन गर्छ होइन। लोवर इन्ट्रेस्ट रेट हुनुपर्छ है, is feasible अथवा प्रिफर। हायर भयो भने छोडिदेऊ। अनि अर्को चाहिँ के हुनुपर्छ भने यो त्यति धेरै इम्पोर्टेन्ट होइन, त्यति धेरै प्र्याक्टिसमा छैन पनि छैन, पोसिबिलिटी अफ त्यही पनि पोइन्ट छ हो, फ्युचर एक्सपान्सन, यो एउटा पोइन्ट हो। जस्ट यसले आफै क्लियर भनिरहेको हुन्छ। पोसिबिलिटी अफ फ्युचर एक्सपान्सन भनेको कस्तो भने तिमीले नेक्स्ट फ्युचरमा चाहिँ पपुलेसन बढ्छ कि घट्छ भन्ने सिनारियो अनसर्टेन छ, तिमी अहिलेको अवस्थामा कुनै आकलन गर्न नै सकिरहेको छैनौ।
अनि के गर्ने, त्यो ठाउँमा सरकारी जग्गाहरू छन् अनि खोलामा पानी प्रशस्तै छ, क्वान्टिटी ठिकै छ, पुग्छ, जति पनि पुग्छ, क्वालिटी रिलायबल पनि रिलायबल छ, अनि पपुलेसन के हुन्छ अनसर्टेन्टी छ भने तिमी के गर्न सक्छौ भने फर्स्ट इनिसियल फेजमा प्रोजेक्ट बनाउँदा फेज वाइज गर्ने। फेज फर्स्टमा प्रोजेक्ट बनाउँदा अलिक थोरै चाहिँ डिजाइन पिरियड लिएर काम गर्ने। अब त्यहाँ पपुलेसन इन्क्रिज भइहालेछ भने तिम्रो एक्सपान्सन गर्ने जग्गा पनि छ, तिम्रो पानीले पनि पुग्छ, क्वालिटी पनि ठिक छ भनेपछि पछि 5-10 वर्ष पछाडि बजेटको व्यवस्था गरेर प्रोजेक्ट एक्सपान्सन गरे भयो, कम्पोनेन्ट एड गरे भयो। होइन, एज it is पपुलेसनको ग्रोथ त्यस्तो बढी भएन, अहिले हामीले गरेको भनौँ न डिजाइनले चाहिँ 5 वर्षलाई डिजाइन गरे पनि मान्छे चेन्जै भएनन् भने त त्यो 10 वर्ष पनि त चल्न सक्ने, मान्छे नै बढेनन् भने त डिमान्ड आउँदैन नि त। डिमान्ड नआएपछि त नयाँ कम्पोनेन्ट एड गर्नुपर्छ भन्ने त भएन। त्यो कारणले गर्दा पहिला डिजाइन पिरियड चाहिँ कम लिएर पछि मान्छे बढेछन् भने कम्पोनेन्ट एड गरौँला भन्ने अवस्था रह्यो भने चाहिँ सुरुमा कम लिन सकिन्छ भन्ने लजिक हो यो पोसिबिलिटी अफ फ्युचर एक्सपान्सन भनेको। अब यस्तो मूर्ख भएर खासै काम चाहिँ गरिँदैन हेर होइन, एक ठ्याक्कै फिल्डमा चाहिँ। तर यो पनि एउटा अलि तल तलतिर राख्न मिल्ने एउटा भनौँ न, यसलाई पनि कुनै न कुनै एङ्गलबाट जस्टिफाई चाहिँ गर्न सकिन्छ, पोइन्टको रूपमा लिन मात्रै सकिन्छ, माथिको मेन पोइन्ट जस्तो चाहिँ होइन। मैले 5वटा पोइन्ट भने 5 मार्क्समा आयो भने तिमीहरू यिनैलाई चाहिँ अब तिमीले बुझेको, मैले एकदमै सर्टमा लेखेको छु। अब सर्टमा लेखेँ नि 4-5 मिनटभन्दा समय हुँदैन 5 मार्क्समा। मैले चाहिँ कति बुझाउन खोजेँ यसमा, अलिअलि होमवर्क गर्नु, नभए यति नै लेखे पनि पुग्छ। ल अब आयो बेस पिरियड है त। बेस पिरियड भन्ने डिजाइन पिरियड सँगसँगै जोडिन्छ। बेस पिरियड भनेको के हो भने number of years in future, number of the years in future in which, जसमा के गर्छौँ हामी, सर्वे गर्छौँ, सर्वे गरेर डाटा लिएर आएर हामी डिजाइन गर्छौँ, एन्ड डिजाइन पछि चाहिँ ठेकदारलाई जिम्मा लाएर कन्स्ट्रक्सन के गर्छौँ, कम्प्लिट गर्छौँ भने त्यो अवधिलाई हामी के भन्छौँ, बेस पिरियड भनेर भन्छौँ। र कम्प्लिट गरेर मात्रै पनि हुँदैन, के हुनुपर्छ भन्दाखेरि प्रोजेक्ट चाहिँ स्टार्ट भइसक्नुपर्छ। जस्तो मेलम्चीकै कुरा गर्ने हो भने मेलम्ची प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन कम्प्लिट भएर भएन, तिम्रो घरको धारामा पानी आउन सुरु गर्नु पर्यो। जुन दिन सुरु गर्छ त्यो दिन बेस पिरियड चाहिँ सकिन्छ भन्ने हो है। जनरल्ली बेस पिरियड चाहिँ कति लिन्छौ? कति लिने?
2-3 year।
For यो चाहिँ 2 देखि 3 लेख्ने भने यो लाइन कम्प्लिट लेख्नुपर्छ है, आदि लेखेर हुँदैन। भनेको बेस पिरियड चाहिँ स्मल स्केल प्रोजेक्टको लागि मात्रै हो 2 देखि 3 वर्ष लिने भनेको, लार्ज स्केल प्रोजेक्टको लागि नि। ल मेलम्ची नै सम्झ ल, लार्ज स्केलको प्रोजेक्ट त्यही हो तिम्रो लागि।
5 वर्ष 10 वर्ष।
भन त, 5 देखि 10 वर्षमा सकिनुपर्छ जत्रो प्रोजेक्ट भयो भने भन्ने चाहिँ हो।
5 वर्षदेखि 10।
10 वर्षभन्दा बढी लम्बाउन त हुन्न। तर हाम्रोमा 25-30 वर्ष भयो सकेको छैन होइन, त्यो त पछिल्को कुरा भइहाल्यो। तपाईँलाई भन्न सजिलो हुन्छ, मलाई पनि भन्नै सजिलो भयो नसकिएको भएर। अब म त्यहाँ भए के गर्थेँ भन्ने कुरा फरक हो। फर लार्ज स्केल प्रोजेक्ट हो भने चाहिँ यो स्मल स्केलको प्रोजेक्टको लागि हो। हामीले बेस इयर भनेको के गर्छौँ भने यो पनि कतै तिमीले अलिक अलिक ठुल्ठुलो टेक्स्ट बुकहरू पढ्यो भने भेट्छौ, अथवा कुनै सानो बुकहरूले पनि यसलाई प्रायोरिटी दिएको हुन्छन्। हो, यो हुन्छ है। मैले ब्राकेटमा राखेको चिज चाहिँ ख्याल गर्नु। माथि 2 देखि 3 वर्ष लेख्छौ भने त्यो साना प्रोजेक्टहरू, गाउँका खानेपानीका त्यही 10-15 घर धुरीलाई पानी वितरण गर्नेवाला प्रोजेक्टहरू हुन्। तर लार्ज स्केलको प्रोजेक्ट हो भने तिमीलाई किन सर्वेयर छुट्टै राखेको भनेर भन्छौ भने सर्वे गर्ने 2-3 वर्ष लाग्छ कि प्रोजेक्ट त कहाँबाट डिजाइन र कम्प्लिट सकिनु त। त्यो भएर सर्वे गर्न 1-2 वर्षै लाग्छ। त्यो सर्वे गरेर लिएर आएर डिजाइन गर्न, डिपिआर गराउन पनि 1-2 वर्ष नै लाग्छ। लगभग 2 वर्षसम्म दिन्छौँ हामी डिपिआर बनाउन, 4 वर्ष यसै भयो। अब 4 वर्ष जति कन्स्ट्रक्सन गऱ्यो भने 6-7 वर्षमा सकिन्छ भन्ने मात्रै हो।
त्यो भएर बेस इयर भनेको survey year plus base period हुन्छ लार्ज स्केललाई। स्मल स्केललाई त्यो 2देखि 3 वर्षमा सर्वे पनि सकिन्छ, डिजाइन पनि सक्नुपर्छ, कन्स्ट्रक्सन पनि सक्नुपर्छ भन्ने हो। फर इक्जाम्पल 2082। के भयो? बेस पिरियड चाहिँ 2 वर्ष मान्यो भने कति साल आउँछ? 2084 आउँछ। यसलाई हामी के भन्छौँ? Base year. अब बेस इयर भनेको अब बुझ्छौ, बेस पिरियड भनेको अवधि, इयर भनेको ठ्याक्कै कति बेला भन्ने। अनि एउटा अब्जेक्टिभ क्वेसन सोध्छ, ख्याल गर्नु। डिजाइन पिरियड कति बेलादेखि सुरु हुन्छ भन्यो भने बेस पिरियड सकेपछि सुरु हुन्छ।
बेस पिरियड सकेपछि।
है, त्यो अब्जेक्टिभमा ख्याल गर्नु। ल, बेस पिरियड हामीले अघि माथि भने चाहिँ 15देखि 20 भनेको थियो, मैले यहाँ 20 वर्ष लिएँ। कति साल आउने भयो? 2104 साल आउने भयो। यो भनेको के हो? Design year. अब कतै क्वेसनमा कोही बोल्दाखेरि डिजाइन पिरियड, डिजाइन इयर भन्यो भने कन्सेप्ट क्लियर हुनु पर्यो। डिजाइन इयर भन्यो भने ए यो प्रोजेक्टले यति यति सालसम्म मात्रै धान्दो रहेछ, यसपछि चाहिँ धान्दो रहन्छ भन्ने बुझ्नु पर्यो। डिजाइन पिरियड भन्यो भने ए यति अवधि भने रहेछ भन्ने बुझ्नु पर्यो। त्यति फरक हो इयर र पिरियडमा चाहिँ। ल, यति लेख्यौ भने चाहिँ तिम्रो यो डिजाइन पिरियडबाट सुरु गरेको चिज चाहिँ बेस पिरियडमा आएर इन्ड हुन्छ। यहाँसम्म लेख्नुपर्छ, यो सँगसँगै जोडिने चिज हो। केही छ भने भन। अब के गर्नु पर्यो ल भन त, तिमीलाई के लाग्यो? ल, अब हामीले के अरे पपुलेसनको सर्वे कति साल कति बेला गर्छौँ?
बेस पिरियड भन्दा अगाडि।
बेस पिरियड भन्दा अगाडि भनेको जब बजेट भाषण हुन्छ नि, बजेट पर्छ, बजेट पर्ने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि सर्वे गर्न पठाउँछौँ। त्यो सर्वे गरेर ल्याउँदाखेरि त तिम्रो पपुलेसनको डाटा त यही बजेट, टेन्टेटिभ बजेट पास हुँदाखेरिको वर्षको आउँछ पपुलेसन त हो। अनि तिमीले पानी कहिलेको पपुलेसनलाई पुर्याउनु पर्ने हो?
ठ्याक्क डिजाइन इयरसम्मलाई।
डिजाइन इयरसम्म, यहाँसम्मको डिमान्ड त फुलफिल गर्नुपर्ने हो। अब यहाँको पपुलेसन हेरेर कहिलेको पपुलेसन निकाल्नु पर्यो? डिजाइन इयरको पपुलेसन निकाल्नु पर्यो। अब के गर्नुपर्छ त?
ग्रोथ रेट लिने।
पपुलेसन रेट कति छ म्याम, ग्रोथ भएको त्यो हेर्ने।
पपुलेसन रेट कति छ त्यो हेरेर के गर्छौँ भन्दा पपुलेसन दुई, जस्तो यही माथिकै डाटा हेर्ने हो भने पनि 2104 सालको त्यो ठाउँको पपुलेसन कति हुन्छ भनेर फरकास्टिङ गर्छौँ। ठिक छ। अब हामीले के पढ्नु पर्यो त टपिक वाइज मुभ गर्दाखेरि चाहिँ, अथवा हामीले गर्ने स्टेपहरू अब के आउने भयो भन्दा पपुलेसन फरकास्टिङ गर्नुपर्छ। पपुलेसन फरकास्टिङ गर्ने कतिवटा मेथड छन्? ए म्युट गर, कसको होला? एउटा ग्राफिकल मेथड हुन्छ, अर्को
जियोमेट्रिकल।
न्युमेरिकल मेथड हुन्छ। मैले तिमीलाई एउटा क्वेसन सोधेँ, graphical method for population forecasting is called, यो अब्जेक्टिभ पनि हो। भन त के थाहा छ? Graphical method for population forecasting.
Yass curve.
Mass curve. Mass curve हो कि के हो?
Yass curve ma'am.
Yass curve. यास कर्भको अर्को नाम? यास कर्भ आएन भने नि अप्सनमा।
Logistic curve.
Logistic curve है, यो याद हुनु पर्यो। लजिस्टिक कर्भ भन्छौँ हामी। लजिस्टिक कर्भलाई के पनि भनिन्छ? यास कर्भ पनि भनिन्छ। जस्तो यो ग्राफिकल मेथडमा यो चाहिन त चाहिँदैन, तैपनि यतापट्टि चाहिँ इयर हुन्छ, यता वाइ एक्सिसमा पपुलेसन हुन्छ। ग्राफ प्लट गर्न त जानिहालिन्छ नि होइन? जस्तो नेपालमा कति कति वर्षको चाहिँ तिम्रो डाटा हुन्छ?
3-3 वर्षको।
4-4 वर्षको।
जनगणना गर्छौँ नि, होइन? त्यो 10-10 वर्षको जनगणना गर्दाखेरि चाहिँ तिम्रो जस्तो यहाँ फर इक्जाम्पल 2048 सालको डाटा हुन्छ हामीसँग, 58को डाटा हुन्छ, 68को हुन्छ, 78को हुन्छ नि। यो त पपुलेसन हो भनेपछि हामीले यसरी ग्राफ बनाउँदै जान्छौँ होला, कुनै एउटा प्याटर्न आउँछ तान्दाखेरि। अब हामीलाई चाहिँ 98को निकाल भन्यो भने कसरी गर्ने भन्दा एक्स्ट्रापोलेसन गर्ने। म्याथमेटिक्स सम्झेको छौँ नि, एक्स्ट्रापोलेसन। एक्स्ट्रापोलेसन गरेर निकाल्ने भनेको ग्राफलाई बाहिरपट्टि तन्काउने। यो मेथड त्यति धेरै रिलायबल हुन्छ? एक्ज्याक्ट डाटा आउँछ यसरी ग्राफ आफै तन्काएर यही प्याटर्नमा हुन्छ भनेर? आउँछ कि नै?
आउँदैन म्याम।
आउँदैन। त्यो भएर हामीले लजिस्टिक कर्भ मेथड युज गर्दैनौँ। यो अब्जेक्टिभ मात्रै पढ्ने। अब अर्को न्युमेरिकल मेथड। न्युमेरिकल मेथडमा अर्थमेटिकल इन्क्रिज मेथड, चारवटा मेथड हुन्छन्, त्यो मध्ये अर्थमेटिकल इन्क्रिज मेथड भनेको पहिलो मेथड हो। अब यसको अब्जेक्टिभ तिमीलाई अब यो सिलेबसमा छैन है, यो पनि केही पनि छैन, तै पनि पढ्नुपर्छ। सुइटेबल कहाँ हुन्छ अर्थमेटिकल इन्क्रिज मेथड? अब्जेक्टिभमा देखिरहेको हुन्छ। कहाँ हुन्छ अरे?
लार्ज सिटीमा।
लार्ज सिटीमा हुन्छ। त्यसो भए काठमाडौँ लार्ज सिटी हो कि होइन?
हो।
त्यसो भए काठमाडौँको पपुलेसन फरकास्टिङ गर्दाखेरि अर्थमेटिकल इन्क्रिज मेथड युज गर्ने कि नगर्ने? गर्ने कि नगर्ने, ल भन त।
गर्ने।
नगर्ने। यही त फेल खान्छौ नि तिमीहरू।
गर्ने म्याम।
किन गर्ने? त्यो लार्ज सिटी, ओल्ड सिटी भनेको त्यो काठमाडौँमै सुइटेबल हुन्छ भन्ने सिनारियो होला त?
अलि डेभलप सिटी नै काठमाडौँ हो म्याम।
नेपालको केसमा त्यो नेपालको कुनै पनि सिटीमा अर्थमेटिकल इन्क्रिज मेथड युज हुन्न। नेपालको कुनै पनि सिटीमा। अब यो large city, old city, develop city भने के हो रहेछ र त? हो रहेछ त? भन त। डेभलप कन्ट्रीको develop city. Arithmetical increase method. Arithmetical increase मेथडले मात्र के भन्छ भन्दाखेरि कस्तो ठाउँमा युज गर्ने भने पपुलेसन त बढ्छ, बढेकै पपुलेसन निकाल्ने हो, तर त्यो पपुलेसन बढ्दाखेरि जस्ट इन अ नम्बरमा बढ्छ, त्यस्तो धेरै पर्सेन्टेजमा फ्लक्चुएसन आउँदैन। भनेको डेभलप्ड कन्ट्रीका डेभलप सिटी जस्तो चाहिँ न्युयोर्क भन अथवा लन्डन भन अथवा टोकियो भन अथवा रोम भन, जहाँ भन, डेभलप कन्ट्रीका डेभलप सिटी जसमा घर बनाउनु, नयाँ बनाउन त के, घरमा पेन्टको कलर लाउन पनि के गर्नुपर्छ? अनुमति लिनुपर्छ। हो, त्यस्तो ठाउँहरूमा घर बनाउन बनिसके, फुल्ली डेभलप्ड भइसक्यो, सेचुरेसन भइसक्यो, मान्छेहरू बस्ने भनेको के अरे पपुलेसन बढ्ने भनेको जन्म्यो भने बढ्छ, घट्ने कति बेला मऱ्यो भने घट्छ र माइग्रेसन हुँदाखेरि चाहिँ एकदमै मिनिमम घट्छ। जस्तो अपार्टमेन्ट सिस्टममा बस्दै गर्दाखेरि चाहिँ एउटा अपार्टमेन्टमा चाहिँ एउटा फ्ल्याटमा बसेको चारजनाको फ्यामिली थियो, त्यो सहर छोडेर अर्को सहरमा गयो, अर्को सिटीमा मुभ गर्यो, अर्को सिटीमा बस्ने चाहिँ तिनजनाको मुभ गरेर अर्को गयो, चारजना आयो भने त एकजना त बढ्यो नि सिटीमा पपुलेसन त। हो, त्यो कारणले गर्दाखेरि नम्बरमा मात्रै बढ्छ, एकदमै डेभलप सेचुरेसन छ, नयाँ घर बनाउने प्रावधान छैन, घर नबनाएपछि त्यस्तो ह्यापाजाट बढ्दैन कि। हो, त्यस्तो ठाउँमा मात्रै अर्थमेटिकल इन्क्रिज मेथड युज हुने हो। त्यो भनेको हाम्रो देशमा छैन, हुँदैन। पछि काठमाडौँ डेभलप्ड भइसके पछाडि कित्ता काटहरू रोकिएर घर बनाउन नदिने अवस्था आएछ, अनि अहिले एक्जिस्टिङ घरहरूमा मात्रै मान्छे बस्ने अवस्था आएछ भने त अहिले एउटा सेचुरेसन लेभलमा पुग्छ नि त पपुलेसन त, अनि त्यति बेला चाहिँ लागु हुन सक्छ। बुझ्यौ होला नि? अब अब्जेक्टिभमा लार्जमा लगाऊ, ओल्डमा लगाऊ, त्यो फरक परेन, तर हो कि भन्ने बुझ्नु पर्यो। ल, फर्मुला याद गर, PN equals to P naught plus NI। अब पी not भनेको थाहा छँदैछ तिमीलाई, लास्टसम्म भनेको लेटेस्ट थाहा भएको पपुलेसन्स चाहिँ पी not, an भनेको नम्बर्स अफ the gears अथवा डिकेड्स। अब यो क्वेसनले कसरी दिएको छ त्यसमा डिपेन्ड गर्छ। अनि त्यसपछि आई भनेको एभरेज इन्क्रिज इन पपुलेसन। अब जोमेट्रिकल मेथड, जोमेट्रिकल मेथड अब्जेक्टिभमा मोस्टली युज इन नेपाल कुन मेथड हो भन्यो भने होइन त?
यही हो, जोमेट्रीको।
अनि तिमीले काठमाडौँमा चाहिँ किन अर्को भने त?
यो ख्याल नभएर।
ल, अब ख्याल गर्नु पर्यो है। नेपालमा हामी जुनसुकै सहरमा पनि युज गर्ने यो किन काठमाडौँमा मोस्टली जोमेट्रिकल इन्क्रिज, काठमाडौँमा मात्रै नभएर नेपालमा किन बढी युज गर्छौँ होला त?
डेभलपिङ भएर।
डेभलपिङ छ। डेभलपिङ हुँदाखेरि के हुन्छ भन्दा पर्सेन्टेज चाहिँ नम्बरमा होइन कि ऱ्यापिडली ग्रोथ हुन्छ कि पर्सेन्टेजमै ग्रोथ हुन्छ। हामी डेभलपिङ हुँदैछौँ, हामी रुरल एरियाबाट सेमी अर्बान, सेमी अर्बान हुँदै अर्बानमा मुभ गरिरहेका छौँ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि गाउँको पपुलेसनको सिनारियो डिक्रिजिङ ट्रेन्डमा हुन्छ, अनि तिम्रो अर्बान सेमी अर्बान चाहिँ इन्क्रिजिङ प्याटर्नमा हुन्छ। त्यो हुँदाखेरि पर्सेन्टेज एकदमै ऱ्यापिडली पर्सेन्टेजमा बढिदिन्छ ग्रोथ चाहिँ हो। त्यो भएर हामी बढी चाहिँ
मोस्टली यो माइग्रेसनको कारणले त होला नि म्याम?
त्यही सहर खोज्ने मान्छे, अपर्च्युनिटी खोज्ने। काठमाडौँमा किन यत्र मान्छे आउनु परेको छ? अपर्च्युनिटी खोज्नु पर्यो। यही काठमाडौँमा जति अपर्च्युनिटी पाइन्छ त्यो गाउँमा छैन नि। मान्छे त रोजगारी खोज्नु पर्यो, अपर्च्युनिटी खोज्नु पर्यो, अनि त्यसका लागि मान्छे हिँड्छ। हिँडेपछि अनि सहर सेन्ट्रिक हुन्छ। अब जहाँ ठुलो सहर छ, मान्छे धेरै छन्, केही न केही काम गरेर खान पाइन्छ भन्ने हुन्छ, अनि सेन्ट्रिक हुन्छन् कि। त्यो स्वाभाविक बाध्यता पनि हो। गाउँमै त्यो व्यवस्था हुने हो, सबै रोजगार हुने हो भने को आउँछ र सहरमा? किन आउनु पर्यो छ र? छैन नि। मान्छे अलि लोभी पापी नै हुन्छन् क्या। म पनि त्यस्तै हो भन्नु पर्यो। म गाउँमा जाँदिनँ, जाँदा त मेरो घर नै गाउँमै छ नि, त्यस्तै। अब अर्को भनेको इन्क्रिमेन्टल। अब यसमा यो फर्मुला कन्ठ गर्ने कुरा नै भइहाल्यो। एनको भ्यालु अघि नै आइहाल्यो। स्मल are हो नयाँ आएको भनेको, स्मल are भनेको एभरेज पपुलेसन ग्रोथ रेट नै, यति नयाँ, अरू केही पनि छैन। अब इन्क्रिमेन्टल इन्क्रिज मेथड भनेको अर्थमेटिकलको अलिकति एडभान्स्ड फर्म मात्रै हो, अरू केही पनि होइन। अब आधी फर्मुला के हुन्छ? आधी फर्मुला अर्थमेटिकलकै आउँछ, यहाँ पी not plus एनआईसम्म, त्योभन्दा पछाडि थपिने हो। यहाँ नयाँ चिज के आयो? क्यापिटल आर मात्रै नयाँ हो, अरू पुरानै माथि पढेकै चिज हो। एभरेज क्यापिटल आर भनेको के होला भन त? एकचोटि बढेको पपुलेसनमा कम्प्लिट गर त मेरो सेन्टेन्सलाई।
त्यो लास्टमा n plus 1 हो म्याम त्यो?
अँ, n plus 1।
N into n plus 1 हो त्यो?
N into n plus 1। अनि फेरि इन्टु नै हो नि, फेरि ब्राकेटमा छ n plus 1 into R by 2। अब decrease rate of growth method लगाउने बेला भएको छैन। यो डिक्रिज रेट अफ ग्रोथ मेथडले बढेको पपुलेसन होइन, घटेको पपुलेसन निकाल्छ। त्यो चाहिँ जहाँ पपुलेसन चाहिँ डिक्रिज हुने ट्रेन्डमा छ भने त्यो ठाउँमा युज गर्छौँ हामीले। ल, तिमीलाई एउटा क्वेसन्स दिन्छु, त्यो मैले सर भनिदिन्छु कि आफै लेख्ने पनि ट्राई, न्युमेरिकल गर्ने ट्राई गर्नु। अब यो सिलेबसमा छैन तैपनि भर हुँदैन, भर नभएपछि आफू पूर्ण रूपमा प्रिपेयर्ड हुनुपर्छ। ल, जस्तो यस्तो क्वेसन आउने हो, 2000 रहेछ, अनि 2200, 2100, 2500 दियो, पपुलेसन 98को निकाल भनेर सोध्यो। पपुलेसन फरकास्टिङको क्वेसन आउने यस्तै क्वेसन हो आउने।
होइन? आयो भने युजिङ अल मेथड भनेर भने, अल मेथड भने नि तिमीले तिनवटा मेथडको गर ल है। अब यसमा पहिला के निकाल्नु पर्यो? तिनटै मेथडबाट गर्नु है।
पपुलेसन डिफरेन्स।
पहिला हामीलाई एउटा यान चाहिन्छ होइन, युजिङ अल मेथड। पहिला हामीलाई के चाहियो? यान चाहियो। यान कसरी निस्किन्छ? निकाल्नु पर्ने इयरको पपुलेसन माइनस हामीसँग भएको लेटेस्ट इयरको पपुलेसन डिभाइडेड बाई कति कति वर्षको डिफरेन्समा पपुलेसन दिएको छ। 48, 58, 68, 78, कति कति वर्षमा छ? 10-10 वर्षमा छ। त्यही भएर डिभाइडेड बाई 10। कति आयो यानको भ्यालु? 2। पिनटको भ्यालु कति छ? तिमीलाई लेटेस्ट थाहा भएको पपुलेसन
2500.
2500।
2500। अब अर्थमेटिकल युज गर्ने हो भने के निकाल्नुपर्छ? यहाँ फर्मुला हेर त, P naught PN equals to P naught plus NI. P naught आइसक्यो, पी not already छ, एन आइसक्यो। अब के निकाल्ने? आई निकाल्ने होइन। अर्थमेटिकलबाट गर्दा आई निकाल्नु पर्यो। आई भनेको के रहेछ? यहाँ हामीले के लेखेछौँ? एभरेज इन्क्रिज इन पपुलेसन भनेको एभरेजमा अघिल्लो डिकेट्सको तुलनामा कतिले पपुलेसन बढेको छ त्यही निकाल्ने होइन, बढेको पपुलेसन निकाल्ने। अब यो फ्रन्ट लाइन, यो फर्स्ट लाइनमा के हुन्छ? रोमा खाली हुन्छ। किन खाली हुन्छ भन्दा 2048को पपुलेसन 2000 हो। अब त्यहाँ कतिमा बढेको पपुलेसन निकाल्ने? त्योभन्दा माथि डाटा छ कुनै? छैन, खाली भयो। अब यहाँ कति हुन्छ त? कतिले बढ्यो?
200।
2200 माइनस 2000, यो भनेको कति?
2000 200।
200।
200। अनि यसमा 2100 माइनस, जहिले पनि तलबाट माथि घटाउने है, कति आयो?
माइनस
माइनस 100।
2500 माइनस 2100 कति आयो? 400।
400।
जोड त सबै, 400 200 600, 600मा 100 गर्दा 500। के निकाल्नु पर्ने? एभरेज हो कि होइन? I average निकाल्दा कि कति हुन्छ ल भन त?
500 by 3,
500 divided by
3।
167.67.
3, 167.67। फर्मुलामा राख्न सक्छौ?
Yes ma'am.
P not छ, एन छ, I एभरेज छ।
सकिन्छ।
अब सक्दिनँ भने नि सक्न छोडिदिन्छु मैले यति गरेपछि। अब आर चाहियो। अब ज्योमेट्रिकल मेथडबाट गर भनेर क्वेसन आयो भने के निकाल्नु पर्यो? यो फर्मुला अनुसार पिनटको भ्यालु थाहा छ, एनको भ्यालु थाहा छ, कुनको भ्यालु निकाल्नु पर्यो? स्मल आरको भ्यालु निकाल्नु पर्यो।
आरको।
स्मल are भनेको के हो भन्दा average population growth rate. R केमा आउँछ? पर्सेन्टेजमा आउँछ। कतिले ग्रोथ भयो भनेर पर्सेन्टेज निकाल्ने त हो नि, अरू केही होइन, जोड घटाउ मात्रै हो भागा। त्यो केमा आउने हो भन्दा यही आईबाट निस्किने त हो नि आर पनि। माथिको यो आईमा के छ? यो रो खाली छ, यो पनि खाली हुन्छ। अब यहाँ कति हुन्छ त? अब यसरी जान्छ है डाटा चाहिँ। यो 200 बढेको हो नि, त्यो कतिमा बढेको भ्यालु हो?
2000मा।
2000मा। त्यो भएर 2000को कति पर्सेन्टेज हो 200 निकाल्ने। निकाल, 200 डिभाइडेड बाई 2000 इन्टु 100% कति आउँछ? 10% आउँछ होला।
10%।
माइनसको माइनस राख्ने है, माइनस 100 कतिमा बढेको हो यो?
2200मा।
2200 इन्टु 100 पर्सेन्टेज। अब यो निकाल है, मैले क्यालकुलेटरमा थिचिनँ। 400 डिभाइडेड बाई 2100 इन्टु 100% यो भ्यालु आउँछ। अनि निकाल्न त आर एभरेज निकाल्न पर्छ नि त। आर एभरेज निकाल्दा यो तिनवटा भ्यालु जोड्ने, डिभाइडेड बाई 3 गर्ने, 8 पोइन्ट समथिङ आउँछ है। 8.01 छ, यस्तै कति आउँछ, 1 छ, कति कति आउँछ, मलाई ठ्याक्कै कण्ठ भएन, 800 आउँछ नियरली। अब फर्मुला छँदैछ, अप्लाई गर्ने। यो पनि सकियो। अब अर्को चाहिँ incremental increase method. Incremental increase मेथडमा आईको भ्यालु छ, एनको भ्यालु छ, पिनटको भ्यालु छ। अब के को चाहियो? क्यापिटल are निकाल्न पर्यो। भनेपछि इन्क्रिमेन्टल इन्क्रिज मेथड हिसाब गर्दाखेरि आई चाहियो कि चाहिएन? आईको कलम चाहियो। स्मल are चाहियो कि चाहिएन?
चाहिएन।
चाहिएन, चाहिएन। अब यो आर कसरी निकाल्ने हो? यहाँ हेर त के लेखाएको छौँ हामीले, इन्क्रिमेन्टल इन्क्रिज इन पपुलेसन भनेको एकचोटि बढे, आई भनेको एकचोटि बढेको पपुलेसन, त्यो बढेको पपुलेसनमा फेरि बढेको पपुलेसन भने हो है। एकदमै सिम्पल। जसरी तिमीले यो पपुलेसनको डाटाबाट आईको डाटा निकाल्यौ, त्यसै गरी आईबाट के निकाल्ने हो? आईबाट के निकाल्ने?
आरबाट ठुलो।
आईबाट ठुलो आर, क्यापिटल आर निकाल्ने हो। अब यति भएपछि क्लियर भइहाल्यो। फ्रन्टको रो चाहिँ के हुन्छ? खाली हुन्छ, किनभने आई पनि खाली छ। दोस्रो नि?
दोस्रो नि खाली
हुन्छ।
खाली हुन्छ, किनभने यो 200 भनेको पहिलो हुन आउँछ नि त। अब यति डाटा हेरेर गर्ने हो क्या हामीले, त्यो खाली। अब यहाँ कति हुने भयो तेस्रोमा? माइनस 100, योबाट माथिको घटाउने, माइनस
200
गर्दा माइनसको 300, 400 माइनस माइनस 100, माइनस माइनस प्लस कति आउने भयो?
300।
500। 500मा 300 घट्दाखेरि 200। अब एभरेज गर्दा 200 डिभाइडेड बाई 2 कति आयो? डाइरेक्टली 100 आयो। ल फर्मुलामा राख अनि हिसाब गर। कसैलाई केही छ भने भनिहाल। यो सिलेबसमा नभएको कुरा हो, आउला नआउला तैपनि।
यो टेबलमा नै बनाउने हो म्याम?
टेबलमा बनाउने, तिमीले पेपरमा स्टेप बाई स्टेप लेख्दा एकदमै लामो हुन्छ। सबैभन्दा सजिलो भनेको टेबलमा बनाउनु, इजी।
म्याम आरको भ्यालु कसरी निकाल्नु एकचोटि फेरि एक्सप्लेन गरिदिनु न।
कुन चाहिँ आर भन त?
त्यो सुरुदेखि नै सुरुको दुईवटा ड्यास ड्यास राख्नु भयो नि।
यो त माथिको यो आईबाट निकाल्ने हो नि त। क्यापिटल आर भनेको जहिले पनि आईबाट निकाल्ने। इन्क्रिमेन्टल इन्क्रिज भनेको एकपटक बढेको पपुलेसनमा फेरि बढेको पपुलेसन, एकपटक बढेको पपुलेसन I हो कि होइन? इन्क्रिज इन पपुलेसन हो नि त आई त। आर भनेको Incremental increase भनेको फेरि बढेको पपुलेसन।
Yes ma'am.
अब यो आईबाट आर निकाल्दा आईको माथि ड्यास भएपछि यहाँ ड्यास आयो कि आएन? भ्यालु नै छैन, बुझ्यौ? अनि यो दोस्रोमा ड्यास किन आयो भन्दाखेरि आईलाई हेरेर आर निकाल्दा त यो 200 त फर्स्ट भ्यालु हो नि त आरको लागि।
हजुर।
तिमीले अघि यो 2000 फर्स्ट भ्यालु भनेर यहाँ ड्यास लिएको होइन, कति बढ्यो कति बढ्यो?
हजुर।
200 त फर्स्ट भ्यालु, अब केमा बढेको भ्यालु निकाल्ने? This is the dash. अब यहाँ त यहाँबाट माथिको घटाऊ अनि यसमा योभन्दा माथिको घटाऊ, बुझ्यौ?
हजुर। बुझ्यो बुझ्यो।
अब यो तिमीले पढेकै चिज हो, तैपनि मैले रिकल गराइहालेँ। अब last topic, factor affecting demand. यो पनि अस्ति सोधेको क्वेसन हो, मैले तिमीलाई अस्ति पनि भनेको थिएँ। एलपिसिटी केमा डिपेन्ड गर्छ? यही हो फ्याक्टर एफेक्टिङ डिमान्ड। एलपिसिटी भनेकै डिमान्ड हो। केमा डिपेन्ड गर्छ त? ल भन, एक्लो 10वटा पोइन्ट भन ल कम्तीमा। 5 मार्क्समा आउँदाखेरि त्यो 10वटा पोइन्टलाई एक एक लाइनले जस्टिफाई गरेर, धेरै पर्दैन। भन, म लेख्छु, यो त सबैलाई थाहा छ।
सुरुमा lifestyle.
Climate condition.
Climatic condition, यसलाई कसरी जस्टिफाई गर्छ? म जस्टिफाई चाहिँ गर्दिनँ, पोइन्ट मात्रै लेख्छु। एक लाइन मात्रै जस्टिफाई गर है, धेरै पर्दैन। जस्तो यसलाई जस्टिफाई गर्दाखेरि हट, मैले एउटा इक्जाम्पल मात्रै लेखेँ है। हट क्लाइमेटिक कन्डिसनमा चाहिँ के हुन्छ? Demand is
high.
High. Cold climatic कन्डिसनमा चाहिँ आफ्नो भाषामा टक्क मिलाएर लेख्ने सेन्टेन्स, मैले त सिकाएको मात्रै हो। Demand is low. यस्तै गरेर क्लियर गर्ने है सबैलाई। दुई लाइनभन्दा बढी लेख्न सकिन्न। 10वटा पोइन्टको दुई लाइन लेख्दाखेरि त 20 हुन्छ। 20मा 20 लाइनभन्दा 5 मार्क्समा कहाँ लेख्न सकिन्छ? अनि क्लाइमेटिक कन्डिसन पछि साइज अफ कम्युनिटी।
कम्युनिटी।
जति ठुलो साइजको कम्युनिटी भयो, त्यति पपुलेसन बढी हुन्छ। जति पपुलेसन बढी भयो, त्यति डिमान्ड के हुन्छ?
बढ्छ।
जति सानो साइजको कम्युनिटी भयो, पपुलेसन कम हुन्छ, डिमान्ड घट्छ, थोरै हुन्छ। अब एज अफ कम्युनिटीको भनौँ। यो चाहिँ अलिक बुझ्दैन होला। एज अफ कम्युनिटी भनेको चाहिँ के हो भने तिम्रो नयाँ बस्ती र पुरानो बस्ती भनेको के भनेको भर्खरै डेभलप्ड भएको कम्युनिटी र अलि पहिला आजभन्दा 50-60 वर्ष पहिला डेभलप भएको कम्युनिटी भनेको। आजभन्दा 50-60 वर्ष डेभलप भएको काठमाडौँकै कम्युनिटी हो भने पनि त्यसमा चाहिँ पुरानो घरहरू छन्। पुराना घरहरूमा 50-60 वर्ष अगाडि चाहिँ यो यस्तो कमोडवाला टोइलेटहरू अथवा एट्याच टोइलेटहरू बनाउने अथवा बाथटबहरू बनाउने, घरमै स्विमिङ पुल गराउने भन्ने जस्तो कन्डिसन थिएन। त्यो भएर पुरानो एजका कम्युनिटीहरूमा प्यान टाइपका टोइलेटहरू छन्, एट्याच बाथरुमहरू छैनन्। त्यो गर्दाखेरि डिमान्ड के हुन्छ त ओल्ड एजको कम्युनिटीमा? कम हुन्छ। न्यू एजको कम्युनिटी भनेको भर्खरै डेभलप भएका कम्युनिटीहरूमा चाहिँ त्यस्तो फेसिलिटिजहरू एक्स्ट्रा हाले हुन्छ कि त्यो भएपछि डिमान्ड स्वाभाविक रूपमा के हुन्छ? हाई हुन्छ होइन। This is the age of community. Living standard त तिमीलाई भन्नै परेन। लिभिङ स्ट्यान्डर्ड हाई भयो भने डिमान्ड हाई हुन्छ, अनि त्यसपछि लिभिङ स्ट्यान्डर्ड चाहिँ कम भयो भने डिमान्ड चाहिँ कम हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने कस्ट अफ वाटर। यो पनि तिमीलाई थाहा छ। के अरे पानी महँगो भयो भने कसैले डिमान्ड गर्दैनन्, सस्तो भयो भने थुप्रै डिमान्ड गर्छन्, बढी हुन्छ। अनि क्वालिटी अफ वाटरमा पानी फोहोर भयो भने डिमान्ड हुन्छ कि हुन्न?
कम हुन्छ।
कम हुन्छ। सफा भयो भने डिमान्ड बढी हुन्छ। वाटर सप्लाई सिस्टममा कन्टिन्युसमा नि,
कन्टिन्युस।
कन्टिन्युसमा डिमान्ड के हुन्छ?
डिमान्ड
हाई हुन्छ। अनि त्यसपछि इन्टरमिडिएटमा
लो हुन्छ।
लो हुन्छ।
लो हुन्छ, होइन? अनि त्यसपछि गएर sanitary system, water carriage सिस्टममा के हुन्छ? वाटर क्यारेज सिस्टम भनेको त बुझ्छौ नि?
हाई डिमान्ड हुन्छ।
तिमीले टोइलेट गएर फ्लस गर्छौ नि, पानी हाल्छौ, अनि त्यो दिशा सलिड हुन्छ, त्यो सलिड दिशालाई पानीले बोकेर लैजान्छ। त्यही भएर वाटर क्यारेज सिस्टममा डिमान्ड हाई हुन्छ। अनि सिवेज सिस्टम अब यो भइहाल्यो। Water pressure in pipeline, पाइपलाइनमा बढी प्रेसरमा पानी आउँछ भने डिमान्ड हाई कि कम?
कम।
हाई प्रेसर भयो भने डिमान्ड, ए धारा खोल्ने बित्तिकै पानी आउँछ, एकदमै हाई प्रेसरमा पानी आउँछ, सफिसियन्ट पानी आउँछ भने डिमान्ड हाई हुन्छ। धारा खोल्यो, हावा मात्रै आउँछ, पानी नै आउँदैन भने डिमान्ड गरेर कोही बस्छ त्यहाँ? पानी नै आउँदैन, फुलफिलै हुँदैन, के डिमान्ड भयो, होइन? 10 नम्बरमा मिटर सिस्टम। मिटर सिस्टममा के हुन्छ डिमान्ड चाहिँ?
डिमान्ड लो हुन्छ।
लो हुन्छ। अनमिटर छ भने पैसा तिर्न के अरे पर्दैन नि त अनमिटरमा, अनि पानी धेरै युज गर्न थाल्छ। 10वटा पोइन्ट भयो। अब यो तिमीहरूले बुझेकै कुरा हो, यसमा हामी धेरै टाइम खर्च गरेनौँ। बल्ल हेर त, बल्ल क्वान्टिटी भन्ने च्याप्टर सक्यो। यत्रो पढ्नुपर्छ। सिलेबसमा मात्रै के लेखाएको छ? डिजाइन पिरियड भन्ने मात्रै छ है।
म्याम, म्याम।
भन।
त्यो डिजाइन पिरियडको देखाउनु न।
3 नम्बरको भनिदिनुहोस् त।
कुन चाहिँ? यही यसैको 3 number point, age of community.
हजुर।
एज अफ कम्युनिटी भनेको नयाँ बस्ती र पुरानो बस्ती। जस्तो कुनै एउटा गाउँ छ, त्यो चाहिँ आजभन्दा 20, 25, 30 वर्ष चाहिँ बनेको कम्युनिटी हो। पुरानो एजको कम्युनिटी भनेको धेरै वर्ष भयो त्यो कम्युनिटी बनेको भने त्यो घरहरू बन्ने बेलामा त्यहाँ चाहिँ अहिलेको जस्तो एक्स्ट्रा फेसिलिटिज, कमोडवाला टोइलेट राख्ने, तिम्रो एट्याच टोइलेट बाथरुम राख्ने, अथवा चाहिँ टोइलेटभित्रै बाथटबहरू राख्ने, बाथटब भने स्विमिङ पुल जस्तै हुन्छ क्या, सानो सानो बाथटब, त्यो राख्ने सिस्टम थिएन। अनि पुराना एजको कम्युनिटीमा चाहिँ तिम्रो प्यानवाला टोइलेट हुन्छन्, प्यानवाला टोइलेटमा पानी कम जान्छ, एट्याच बाथरुम भएन भने पनि पानी कम युज हुन्छ, बाथटब भएन भने यसै पानी कम युज हुन्छ। त्यो भएर ओल्ड एजको कम्युनिटी छ भने डिमान्ड चाहिँ कम हुन्छ। भर्खरै बनेको नयाँ चाहिँ कम्युनिटी छ, नयाँ बस्ती छ भने त्यहाँ नयाँ ट्रेन्ड अनुसारका घर बनाउँछन् कि। जस्तो तिम्रो भर्खरै बनेका घरहरूमा हेर्ने हो भने सबैले अहिले गाउँमा बनाइने, सहरमा बनाइने, ए एट्याच बाथरुम चाहिन्छ भन्ने कन्सेप्ट छ। भनेपछि तिम्रो के गराउँछन्, एट्याच बाथरुम बनाउँछन्। अनि अहिले प्यान युज गर्दैनन् टोइलेटमा, तिम्रो कमोड युज गर्छन्, कमोडमा फ्लसिङमा बढी पानी जान्छ। एट्याच बाथरुम भएपछि तिम्रो चाहिँ रुमसँगै एट्याच हुन्छ, बढी गनाउने हो सिस्टम गनाउँछ, त्यो भएर मान्छेले फ्लसिङ गरिरहनु पर्यो, सफा बढी गरिरहनु पर्यो, त्यो हुँदाखेरि पानी बढी खर्च हुन्छ। भनेपछि न्यू एजको कम्युनिटीमा चाहिँ डिमान्ड हाई हुन्छ, ओल्ड एजको कम्युनिटीमा चाहिँ डिमान्ड के हुन्छ, कम हुन्छ। बुझ्यौ?
हजुर।
म्याम, यो एज अफ कम्युनिटीलाई क्या इन टर्म्स अफ कन्स्ट्रक्सनमा चाहिँ त्यो भन्न मिल्छ नै त, कन्स्ट्रक्सन धेरै हुन्छ र कम हुन्छ टाइपमा कि?
न्यू भर्खरै भएको सिटीहरूमा चाहिँ कन्स्ट्रक्सनको एकदम धेरै हुन्छ नि त।
भर्खरै भएको सिटीमा कन्स्ट्रक्सन धेरै हुन्छ भन्नाले?
अब डेभलपिङ सिटी छ भने त्यसमा बन्ने संरचनाहरू धेरै हुन्छ अनि त्यो भएर पानी धेरै लाग्छ भन्न मिल्छ मिल्दैन त्यसो?
त्यसो नभन भन, त्यसले नि इन्डाइरेक्ट रूपमा त इङ्गित त गर्छ। अब त्यो तिमीले बुझ्छौ होइन, अनि त्यो ठ्याक्कै लेख्ने ट्रेन्डमा हुँदैन, लेख्ने ट्रेन्डमा भए नभइसके पछाडि तिमीले जस्टिफाई गर्न सकेनौ भने चाहिँ अनि अप्ठ्यारो हुन्छ कि चाहिँ क्लियरली जस्टिफाई गर्न सक्नु पर्यो। ल, अब क्वालिटी भन्ने पार्टमा पुग्यौँ हामी। यो क्वालिटी भन्ने कुनै पनि कतै छैन सिलेबसमा है, केही सिलेबसमा छैन वाटर सप्लाईमा। अब पढ्ने कि नपढ्ने भन्ने हो, अब त्यत्तिकै छोड्न नि मिलेन, यो सिलेबसमा छैन। अब मानौ अब सब्जेक्टिभमा नआउला भन्नु पर्यो, सिलेबसमा नभएपछि नदिने इन्टेन्सन होला भन्न नि सकिन्न, आउँछ कहिलेकाहीँ। धेरै आउने भनेको चाहिँ केमा हो? अब्जेक्टिभमा त सोधिरहेको हुन्छ, भर हुँदैन अब्जेक्टिभको। अब तिमीले यसमा के के पढ्नु भने यो सिलेबसमा छैन है, फेरि म क्लियर गर्दैछु। यो क्वालिटी भन्ने कतै पनि छोएको छैन, तर पढ्नुपर्छ। नेसनल, यो तिमीलाई सबै होमवर्क दिन्छु है मैले। National Drinking Water Quality Standard 2079 भन्ने डाउनलोड गर गुगलमा गएर, अथवा खानेपानी मन्त्रालयको वेबसाइटमा जाऊ, खानेपानी विभागको वेबसाइटमा जाऊ, अथवा गुगल गर उता, अथवा च्याट जिपिटी गर, जे गर, जहाँ पनि भेटिन्छ। यसमा कतिवटा प्यारामिटर छन्, अथवा तिमीसँग भएको किताब पनि हुन्छ, किताबमा नि टेबल राखिदिएको हुन्छ। 28वटा प्यारामिटर्सहरू छन्। यो 28वटा प्यारामिटर सक्छौ भने सबै घोक, सक्दैनौ भने जति सक्छौ त्यति घोक। क्वेसन आइरहेको हुन्छ, मैले त्यति भन्न सकेँ। अब एउटा चाहिँ कस्तो कस्तो छ भने पुरानो के अरे
यो के नेसनल यो नेसनल अनि यो के भन्नुभयो full form?
N for national, D for drinking, W for water, Q for quality, S for standard. तर 2062को नपढ्नु, 2062 ओल्ड हो, पुरानो भयो। कतिको पढ्नु? 79को पढ्नु है। 28वटा प्यारामिटर। मैले क्वेसन मात्रै सोध्छु तिमीहरूलाई, अरू केही गर्दिनँ। पिएच कति हुनुपर्छ ड्रिङ्केबल वाटरको? जो जसले पढाएको छ भन, थाहा भएकोले, नभएकाले घोक्ने।
6.5।
6.5देखि 8सम्म।
8 होइन, म करेक्ट गरिहालेँ। 6.5 टु अब्जेक्टिभ नपढ के, पहिला आधिकारिक डाटा पढ, अनि अब्जेक्टिभमा 6.5 to 8.5 option छैन भने 6.5 to 8 लगाएको हुन सक्यो। त्यो भएर अब्जेक्टिभ नपढ, पहिला कि तिम्रो चाहिँ डाटा पढ, एक्ज्याक्ट डाटा पढ, अनि त्यो डाटा कण्ठ गर। त्यो डाटा कण्ठ गरेको आधारमा अब्जेक्टिभमा नियरली अप्सन जुन आउँछ त्योमा टिक लाउने भनेर पढ के। 6.5 to 8.5। अनि त्यसपछि अमोनिया कति हुनुपर्छ? अमोनिया
1.5।
1.5। Iron, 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 iron थाहा छ कसैलाई?
0.3।
0.3 देखि म्याक्सिमम त्यो ब्राकेटभित्र छ नि एउटा भ्यालु।
3 छ।
3, त्यो ब्राकेटभित्र यस्तो गरेर लेखेको 3 वाला भ्यालु चाहिँ यस्तो लेखेको हुन्छ कि आइरनमा यस्तो आइरन लेखेको हुन्छ, 0.323 ppm भनेर लेख्छ। पिपिएमको फुल फर्म त भन्नु पर्दैन, पार्ट्स पर मिलियन। कहिलेकाहीँ त्यति सजिलो क्वेसन नि आइदिन्छ। अनि यो 0.3 to 3 भन्यो भने 0.3 भयो सबभन्दा राम्रो, उत्तम। तर कहिलेकाहीँ चाहिँ म्याक्सिमम भइदियो भने पनि 3सम्मलाई चाहिँ एक्सेप्सनल केस हो है यो 3 भनेको चाहिँ। अनि कलर कति हुनुपर्छ भन? कलर कति, टर्बिडिटी कति, रेसिडुअल क्लोराइड कति?
5 अनि एक्सेप्सनल केसमा चाहिँ 15।
हो, यो 15 वाला भ्यालु आज तिम्रो किताबमा छ भने आजै काट, त्यही भएरै मैले यो सोध्या हो। 15 छ भने किताबमा छ भने के हेर्देऊ? त्यो 15 कहिलेको डाटा हो? 2062को डाटा हो। 62को अब लागु हुन्न। त्यो 15 काट है, तिम्रो बुकमा छ भने बुकमा काट, डाउनलोड गर्दाखेरि 15 वाला होइन बन्ने होइन। कलर के हो? के अरे कलरको युनिट के हो? के रहेछ?
होइन म्याम।
टिसियु। टिसियु, टिसियु भनेको ट्रु ट्री भएछ, ट्रु कलर।
True colour.
अलिअलि त पढ्ने गर न, कलर कसरी हुन्छ? ट्रु कलर युनिट यो सिलेबसमा चाहिँ आउँछ कि नभए त मलाई छुनै मन थिएन यो पार्ट, सिलेबसमा कहीँ छैन। टर्बिडिटी 5, ब्राकेटमा 10 लेखेको होला तिम्रो बुकमा, यदि लेखेको छ भने त्यो पुरानो डाटा हो, यसलाई पनि सच्याउ, 10 हटाइदेऊ, 5 मात्रै राख। यो एनटियु, एनटियु भनेको नेफ्लोमेट्रिक टर्बिडिटी युनिट। अब रेसिडुअल क्लोराइड तिमीले पढेको बुकमा 0.1 to 0.2 होला पुरानोमा पढ्दाखेरि। अहिले यो 0.2 के गरेको छ? सच्चाएको छ। यो ओल्डमा थियो पुरानोमा, अहिले यसलाई सच्चाएर 0.12 कति बनाएको छ? 0.5 mg per litre बनाएको छ यो नयाँमा। अब तिमीले 0.2 पढ्ने होइन, कति पढ्ने हो? 0.1 to 0.5 mg per litre पढ्ने हो। ल मैले तिमीलाई सच्चाएको त भनिहालेँ नि। अनि एउटा एड भएको छ, त्यो एउटा एड भएको तिम्रो बुकमा छैन होला पक्कै, तिमीले 15 भनेपछि तिमीले पुरानै डाटा पढिरहेछौ। नयाँ डाटा हुनेले त केही भएन। नाइट्राइड्स, नाइट्राइड भन्ने पुरानोवाला त्यो 62 वालामा नाइट्राइड भन्ने छैन, NITRATES nitrate भन्ने छ, नाइट्राइड भन्ने छैन। नाइट्राइडको भ्यालु चाहिँ नयाँ एड भएको हो। यदि तिमीसँग 62को वाला डाटा छ भने त्यसको हातले लेखिदेऊ लास्टमा, त्यसको चाहिँ 3 ppm हुनुपर्छ। ल यति भएपछि तिम्रो नयाँ बन्यो, 62 चाहिँ 79 बन्यो। अरू प्यारामिटर सबै तिम्रो खुसी, कति पढ्न सक्छौ। अब पढ्न सके पढ, नसके नपढ, मैले त्यसमा केही भन्न सक्दिनँ। हेर मलाई सोध्छौ भने मलाई पनि 28वटै प्यारामिटर चाहिँ कण्ठ छैन, कण्ठ गर्ने काम पनि छैन, कण्ठ पनि छैन, मेजर मेजर कण्ठ हुने हो।
आर्सेनिक 0.05 नै हुन्छ, अरू सब सेम हो।
अरू मैले यहाँ जतिवटा चेन्ज छ भने नि, एउटा कलर, एउटा टर्बिडिटी, एउटा रेसिडुअल क्लोराइड, अर्को नाइट्रेट एड गर, त्यो बाहेकका कम्पोनेन्टहरू 62मा जे छ एज it is छ। अब फलाना तिलाना भन्नै परेन। अब जति सक्छौ घोक, अब त्यो तिम्रो जिम्मा। अब types of impurities in solid म एकदमै फास्ट भन्छु, यो अब्जेक्टिभमा सोधिरहेको हुन्छ, यो कन्सेप्ट पनि चाहिन्छ, धेरै अब्जेक्टिभ छ यसबाट। कति टाइपको यो एकचोटि उसमा पनि सोधेको छ, सिलेबसमा नभए पनि सोधेको छ। त्यो सोध्छ कि जे पाइ त्यही सोधिरहेको हुन्छ, बाहिरबाट सोध्छ र समस्या। 5 मार्क्समा सोधेको छ, यो सिलेबसमा छैन तैपनि। पानीमा के के टाइपका इम्प्युरिटिजहरू हुन्छन् अथवा के के टाइपका सलिडहरू हुन्छन् त्यति त थाहा छ, तिनवटा हुन्छन् होइन? के के हुन्?
Suspended, dissolved,
suspended solid. Suspended solid कस्ता हुन्छन्?
तैरिने म्याम।
तैरिनेलाई त फ्लोटिङ भन्छ।
तल डुब्ने।
आँखाले देख्न सकिने अनि फिल्ट्रेसन गर्दा जाने।
आँखाले देख्न सकिने, क्लियर। फिल्ट्रेसन गर्दा जान्छन् भनेपछि अरू गरेर जाँदैनन् भन त?
सेडिमेन्ट।
अरू गर्दा जान्छन् जाँदैनन् कि फिल्ट्रेसनै गर्नुपर्छ?
सेडिमेन्टेसन।
सेडिमेन्टेसन। किन सेडिमेन्टेसन?
तिनीहरू लार्ज हुन्छ।
लार्ज भएर के भयो?
स्पेसिफिक ग्राभिटी धेरै हुन्छ, त्यही भएर।
स्पेसिफिक ग्राभिटी बढी भएपछि
सेटल हुन्छ।
सेटल हुन्छ। कुन फोर्सले?
Surface tension.
है, कुन फोर्सले?
Gravitational force.
Gravitational फोर्सले। त्यसो भए खोलामा पानी बग्दै गर्दा किन सेटल भएनन्?
भेलोसिटी बढी भएर।
भेलोसिटी बढी भएर। सबै आन्सर तिमीहरूले भन्यो ल, त्यही हो। सस्पेन्डेड सलिडहरू भनेको आँखाले देख्न सक्छौँ, तिनीहरू अलिक ठुला हुन्छन्। तिनीहरू भनेको क्ले हो, स्यान्ड हो, सिल्ट हो होइन, अर्ग्यानिक म्याटर हो, एल्गी, एल्गी भनेको लेउ हो, इटिसी, यिनीहरू हुन्। अब यिनीहरू चाहिँ पानीमा बग्दै गर्दाखेरि मोसन हुन्छ। पानी बग्दा मोसन भनेपछि it means the velocity हुने भइसके पछाडि यिनीहरू पानी सँगसँगै हिँडेका हुन्छन्। अब यसलाई सेटल गर्न के गर्ने भन्दाखेरि, जस्तो तिमीले एकदमै प्र्याक्टिकल भएर सोच्यौ भने खोलामा गएर बग्दै गरेको, कुलामा गएर, खोलामा गएर, नदीमा गएर, what ever बगिरहेको पानी अथवा धारामा पनि पाइपमा पनि आउन सक्छ टर्बिड पानी आउँदाखेरि। तिमीले ग्लासमा एउटा चाहिँ ग्लासमा पानी थाप, त्यसमा सस्पेन्डेड सलिड रहेछन् भने ग्लासमा पानी थापेर एकछिन होल्ड गर, राख। राखिसके पछाडि पिँधमा सिल्टेसन भयो, जम्मा भयो भने त्यहाँ के रहेछन्? सस्पेन्डेड सलिडहरू रहेछन्। त्यो ग्लासमा राख्दै गर्दाखेरि भएको के हो त भन्दा त्यो पानीमा सस्पेन्डेड सलिड थिए, तिनीहरूको स्पेसिफिक ग्राभिटी पानीको भन्दा बढी हुन्छ। पानीको भन्दा बढी स्पेसिफिक ग्राभिटी हुने भएपछि तिनीहरू के हुन्छन्? सेटल डाउन हुन्छन्, थिग्रिन्छन्, नेपालीमा भन्दा थिग्रिन्छन्। कस्तो किन पहिला थिग्रेनन् त भन्दा पहिला चाहिँ भेलोसिटी बढी भएको कारणले गर्दाखेरि थिग्रिएका थिएनन्। अब भेलोसिटी कम गराइसके पछाडि ग्राभिटेसनल फोर्सले गर्दाखेरि थिग्राउँछ। यति बुझेपछि कसरी हटाउने, के दिन्छ, के के हुन्, कसरी काम गर्छ भन्ने चाहिँ सबै क्लियर भयो है। अब यिनीहरूको चाहिँ के अरे स्पेसिफिक ग्राभिटी कति हुन्छ अरे? ल भन अब। मोर देन, अब हामी लेख्छौँ मात्रै, मोर देन वाटर, वाटरको 1 हुन्छ। अनि यिनीहरूको डायमिटर अलिक ठुला हुन्छन्, 0.01 to
0.00।
0.1 mm। अनि त्यस पछाडि गएर यिनीहरूले पानीमा के कज गर्छ सस्पेन्डेड सलिडले?
Colour, turbidity.
Turbidity.
Turbidity. Colour भन्नु भएन है, पहिले कलर नभन, टर्बिडिटी। टर्बिडिटीले के ल्याइदिन्छ भन्दाखेरि बिस्तारै कलर ल्याउँछ। त्यही भएर अब्जेक्टिभमा ख्याल गर्ने हो कि खासमा। Suspended solid cause, option A turbidity, option B colour, option C odour, option D taste.
अब तिमीले प्रायोरिटी केलाई दिनु पर्यो? हुन त कलर पनि हुन्छ, पहिलो प्रायोरिटी केलाई दिन्छौ?
टर्बिडिटीलाई।
टर्बिडिटीलाई दिन्छौ है। अब टर्बिडिटी, कलर, बोथ, टेस्ट। अब केलाई दिन्छौ?
बोथलाई।
बोथलाई दिन्छौ। अब त अब्जेक्टिभको भर हुन्न है, सधैँ राइटै आन्सर हुन्छ भन्ने हुँदैन।
कलर।
ल अब भन त।
ए।
कलर।
हेर त आन्सर कति फरक फरक भयो। त्यही एउटा त्यही आन्सरमा टर्बिडिटी लगायौँ, त्यही क्वेसनमा फेरि बोथ लगायौँ, त्यही क्वेसनमा फेरि केमा गयौँ? कलरमा गयौँ। अब के चाहिँ घोक्ने त भन्दा बुझ्ने, यो आयो भने यो, यो आयो भने आएन भने यो, यो भयो भने यो, यो हुन्छ, यो हुँदैन, यो हुन सक्छ भनेर भन्ने हो है। अब can be removed by, कसरी हटाउने यो तिमीले प्रोसेस सबै
सेडिमेन्टेसन।
सेडिमेन्टेसन। अब मेन सेडिमेन्टेसन हो। अब सेडिमेन्टेसन आएन भने के गर्ने भन्ने आउँछ है फेरि। सेडिमेन्टेसन, सेडिमेन्टेसनमा कुन चाहिँ सेडिमेन्टेसन त? थिक आउनेलाई के भयो, कुन सेडिमेन्टेसन भन्छौ?
Plain sedimentation.
Plain sedimentation भन्छौँ। केमिकल हाल्छौँ भनेर भने मैले कतै भनिनँ नि, भनेपछि सेकेन्डरी सेडिमेन्टेसन अथवा कोगुलेसन हुन्न, तर हुन्न भन्ने होइन, भर हुन्न नि फेरि। सस्पेन्डेड सलिड अथवा तिमीलाई टर्बिडिटी भनेर पनि क्वेसन सोध्न पायो। Turbidity can be removed by option, अब सबै लेखौँ डिटेलमा। Plain sedimentation, option B sedimentation with coagulation, option C filtration, option D all. ल भन आन्सर।
अल।
अल। हेर है, म अल भन्दैछु, किन भन्दैछु भने पानीमा टर्बिडिटीले मात्रै डिटरमाइन गर्दैन, टर्बिडिटी सँगसँगै कलर आउँछ भनेपछि अझ साना पार्टिकल छन् भने प्लेन सेडिमेन्टेसन चाहिँदैन भन्ने भयो भने हामीले डिजाइन गर्दा प्लेन सेडिमेन्टेसन नबनाइकन सेकेन्डरी सेडिमेन्टेसन बनाउन सक्छौँ। अनि अर्को कुरा के पनि हुन्छ भन्दाखेरि टर्बिडिटी अफ वाटर, यो डाटा पनि याद गर, turbidity of water is less than 20 NTU भन्दा कम भयो भने we can directly use filtration. अब तिमीलाई त्यो माथिको झमेलेमा पर्नै पर्दैन। यो भन्न खोजेको पानीमा त्यस्तो हेभी टर्बिडिटी छैन भने, सानसानो स्केलको प्रोजेक्ट हो भने 20 एनटियु भन्दा कमको टर्बिडिटी चाहिँ डाइरेक्टली फिल्टरले फिल्टर गर्न सक्छ भनेको। भनेपछि आन्सर त फिल्ट्रेसन पनि राइट हो रहेछ। एकदमै हेभी चाहिँ तिम्रो टर्बिडिटी छ भने प्लेन सेडिमेन्टेसन चाहिन्छ, अनि प्लेन सेडिमेन्टेसनले सकेन भने त्यहाँबाट बाँकी रहेकालाई सेकेन्डरी सेडिमेन्टेसनले गर्छ, त्यसले पनि सकेन बाँकी रहेर गयो भने फिल्टरले गर्छ। भनेपछि पानीमा कति लोड छ भन्ने आधारमा ट्रिटमेन्ट प्लान्टहरू डिजाइन गरिन्छ भनेपछि आन्सर सबै सम्भावित हुन्छ। अब तिमीलाई रोज्नु पर्यो रे, मैले यो अलको ठाउँमा नन बनाइदिन्छु है त। अब यहाँ नन बनाइदिएँ भने तिम्रो आन्सर के हुने?
फिल्ट्रेसन।
किन फिल्ट्रेसन माथि क्वेसनले भनेको छ र turbidity less than 20 NTU?
More than पनि त भनेको छैन त।
अनि किन लाउने?
सेडिमेन्टेसन हुन्छ।
सेडिमेन्टेसन, मैले चाहिँ सेडिमेन्टेसनलाई प्रिफर गर्छु है।
एमसिक्यू देखाएको थिएँ, त्यही
आन्सर भनेर फिल्ट्रेसन भन्यो मैले बुझेँ होइन। म चाहिँ प्लेन सेडिमेन्टेसनलाई प्रिफर गर्छु, किनभने टर्बिडिटी भन्ने बित्तिकै सस्पेन्डेड सलिडको कन्सेप्ट हो, फिल्टर गराउनुपर्छ भन्ने नै होइन। प्लेन सेडिमेन्टेसन के का लागि बनाउने त? किताबमा केही पनि नभन्दाखेरि एउटामा फिल्ट्रेसनमा टिक लाग्छ। तिमीलाई लाउन इच्छा छ भने एज your choice पाइयो। ल, यस्तै यस्तै गरेर ख्याल गर्नुपर्छ। अनि खासै अब यिनीहरू चाहिँ ल्याङ्ग्वेज थोरै ल्याङ्ग्वेज ट्विस्ट भयो भने एन्सरहरू ट्विस्ट हुन सक्छन्। अब यसैमा सस्पेन्डेड त सस्पेन्डेड भन्यो, यहीँनिर मैले ल्याङ्ग्वेज चेन्ज गरेर very fine suspended solid can be removed by भनेर बनाइदिए भने के हुन्छ आन्सर?
फिल्ट्रेसन।
अब सोच, अब चाहिँ बल्ल फिल्ट्रेसन हुन्छ।
ए फिल्ट्रेसन हुन्छ।
भेरी फाइनलाई चाहिँ प्लेनले गर्न सक्दैन, गर्न सक्दैन होइन, सक्छ, तर डिटेन्सन पिरियड, अब ट्रिटमेन्ट प्लान पढाए भए बुझ्छौ, डिटेन्सन पिरियड एकदमै हाई चाहिन्छ।
समय लाग्छ।
डिटेन्सन पिरियड बढिराख्ने बित्तिकै ट्याङ्कीको साइज ठुलो आउँछ, ठुलो आएपछि कस्ट ओभर रन हुन्छ। त्योभन्दा फिल्टरले एकैचोटि गर्छ भनेर एकदमै भेरी फाइन छन् भने चाहिँ प्लेन सेडिमेन्टेसन प्रिफर गर्दैनौँ, कि सेकेन्डरी सेडिमेन्टेसनमा जान्छौँ कि फिल्टरमा जाने हो। ल, अब यसरी ल्याङ्ग्वेज अनुसार फरक हुन्छ है त। ल, अब यसपछि अर्को क्वेसन, टर्बिडिटी को युनिट के रे?
NTU.
NTU.
Measured by
Standard silica scale.
ल, सिलिका स्केल स्ट्यान्डर्ड नै हुन्छ है। सिलिका स्केल, सिलिका स्केल भनेको के हो भने 1 mg silica dissolved in 1 liter कुन पानीमा? डिस्टिल वाटर, त्यसलाई चाहिँ सिलिका स्केल भन्ने हो। 1 स्केल, योभन्दा बढी चाहिएन। Colloidal solid, colloidal solid suspended solid भन्दा मसिना हुन् है। Remains in motion. यिनीहरू त तिमीले थिग्राउन खोजे पनि अघि चाहिँ भेलोसिटी भएर मोसनमा थिए, अहिले चाहिँ भेलोसिटी कम गरे पनि के गर्छन्? हिँड्छन्, थिग्रनै खोज्दैनन्। किन थिग्रन खोजेनन् होला?
धेरै फाइन भयो।
स्पेसिफिक ग्राभिटी कम भएर होइन। कुनै कुनै मिनरल्सहरू मेटल्सहरू पनि हुन सक्छन् है, धेरै त हुन्नन्, कुनै कुनै मेटल्सहरू क्रिस्टलको फर्ममा पनि हुन सक्छन् अथवा मिनरल्सहरू पनि भन्न पाइन्छ। कलोइडलमा धेरै हुने भनेको यिनै सानसानो मसिना अलिक साइज सानो भएका हुन्। इक्जाम्पल पनि भइहाल्यो, एल्गी हुँदैन यसमा। अर्को चाहिँ यिनीहरूको एउटा प्रोपर्टिज हुन्छ, चार्ज पार्टिकल्सहरू हुन् यिनीहरू। कलोइडल सलिडमा चार्ज हुन्छ, मेजोरिटी कुन चार्ज हुन्छ? नेगेटिभ चार्ज हुन्छ है। फेरि अलिअलि पोजिटिभ नै हुन्छन्, धेरै जसो नेगेटिभ चार्ज हुन्छन्। मैले धेरै जसो नेगेटिभ भनेर लेखाएको छु, तिमीले इक्जाममा चाहिँ चार्ज पार्टिकल हुन् मात्रै लेख्दा हुन्छ। अब यिनीहरूको स्पेसिफिक ग्राभिटी पानीको भन्दा
कम हुन्छ।
कम अथवा
चार्ज पार्टिकल भनेको कस्तो हो?
Equals to.
Equal to water. के भनेको भन्यौ?
चार्ज पार्टिकल भन्नाले कस्तो हो?
क्याटायोन एनायोन के, positive charge negative charge, positive negative के। ब्याट्रीमा एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ है, बिजुली बग्दा त्यही हो चार्ज भने, चार्ज त्यही नै हो।
हो।
लेस देन अथवा इक्वल टु 1 हुन्छ। यिनी थिग्रिन मानेनन्, यिनीहरू एकदमै साना हुन्छन्, अघिको भन्दा कम हुने भयो। डायमिटर 10 to the power -3 देखि 10 to the power 6 mm सम्म हुन्छ। यसले पानीमा के कज गर्छ? कलर। कलर आउने बित्तिकै धमिलोपना आउँछ नि। अब्जेक्टिभको प्याटर्न अघिको जस्तै है, पहिलो प्रायोरिटी सधैँ कलरमा दिन्छौ, कलर र टर्बिडिटी दुइटै आएको छ भने बोथवाला प्याटर्नमा जान्छौ। अब मैले यहाँ अब्जेक्टिभ क्वेसन लेखिनँ, यदि एउटा बुझाएपछि त्यही कुरा हो। अनि रिमुभड बाई
फिल्ट्रेसन।
फिल्ट्रेसन।
एउटा स्किप गरिहाल्यो भने।
Sedimentation with coagulation.
Sedimentation with coagulation. फिल्टरको काम त माइक्रो अर्ग्यानिजमलाई रिमुभ गर्ने हो के, बायोलोजिकल ट्रिटमेन्ट अफ वाटर हो फिल्टर। माइक्रो अर्ग्यानिजमलाई मात्रै काम नगर्ने, माथिबाट साना पार्टिकल आएपछि अड्काउने भएर चाहिँ बल्ल पछि फिजिकल ट्रिटमेन्ट हो। फिल्टर बनाउने भनेको पहिलो प्रायोरिटी भनेको माइक्रो अर्ग्यानिजम रिमुभ गर्ने, त्यही भएर बायोलोजिकल ट्रिटमेन्ट अफ वाटर भन्छौँ हामी। दोस्रोमा बल्ल के हो भन्दा फिजिकल ट्रिटमेन्ट हो। अनि यसले प्राइमरी र सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कबाट बचेर आएका फाइन कोलोइडल र सस्पेन्डेड सलिडलाई रिमुभ गर्छ। पानीमा धेरै कलर र धेरै टर्बिडिटी छैन, एकदमै कम टर्बिडिटी छ, तर माइक्रो अर्ग्यानिजम हुन सक्छन् भनेर ट्रिटमेन्ट प्लान्टमा सिधै फिल्टर बनाउने कारण चाहिँ त्यो हो। फेरि कुनै कुनै ठाउँमा हेरेर हुन्छ। सेडिमेन्टेसन विथ कोगुलेसन अथवा यसलाई के भन्छ? सेकेन्ड्री सेडिमेन्टेसन। अब यो पनि अघिकै कुरा हो। If color of water is less, एकदमै कम छ, यो चाहिँ 15 टिसियु जति अथवा 20 लेख्दा नि फरक पर्दैन, तिमीलाई डाटामा फेरि कन्फ्युज हुन्छ होला। टिसियु भन्दा कम भयो भने we can directly filter, directly filtration. बढी रहेछ कलर भने चाहिँ फेरि पहिला सेकेन्डरी सेडिमेन्टेसन गरेर आउन पर्यो फिल्टरमा। ख्याल गर्नु, अब्जेक्टिभहरू अगाडिकै प्याटर्नमा हुन्छन्, तर कोलोइडल सलिड भन्ने बित्तिकै प्लेन सेडिमेन्टेसन हटिसक्छ है, त्यो चाहिँ ख्याल गर्नु। कोलोइडलमा प्लेन सेडिमेन्टेसनले कुनै पनि हालतमा फिल्टर गर्दैन, के अरे सेडिमेन्टेसन गर्दैन। कि सेकेन्डरी सेडिमेन्टेसनमा जाने हो कि फिल्टरमा जाने हो। ल हेर, अब यहाँ एकदमै रमाइलो कुरा हुन्छ। यिनी पार्टिकलहरू एकदमै छरिएर बसेका हुन्छन्। ल हेर यसरी, किनभने साना पार्टिकलहरू हुन्छन्, तैरिनै खोज्दैन, के अरे सेटल डाउन हुनै खोज्दैनन्, मोसन सँगसँगै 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 हिँड्छन्। अनि यिनीहरूसँग मेजोरिटी के हुन्छ, एउटा उपाय आउँछ कि चार्जले उपाय निकाल्छ, नेगेटिभ चार्ज छ। अब तिमीले पोजिटिभ चार्ज भएको कुनै केमिकल COUGULANT कगुलेन्ट भन्छौँ हामी, त्यो एड गरिदियौ भने तिम्रो यसमा भएको नेगेटिभ र दुईटा पोजिटिभ चार्ज जब केमिकल कगुलेन्ट मिक्स हुन्छ अनि पोजिटिभ र नेगेटिभ चार्जहरू चाहिँ एक आपसमा टाँसिन थाल्छन्, एट्र्याक्ट हुन थाल्छन्। अनि त्यसरी छरिएर बसेका पार्टिकलहरू एक ठाउँमा चाहिँ चुम्बकले फलामको धुलो ताने जसरी बस्छन्। अब ठुलो भयो कि भएन यो पार्टिकल? हेभी भयो। हेभी भएपछि यसको स्पेसिफिक ग्राभिटी बढ्यो कि नै? बढ्यो नि। स्पेसिफिक ग्राभिटी बढी भएपछि सेटल डाउन भयो कि नै? सेटल डाउन भयो। यसलाई चाहिँ फ्लक भन्छ है। फेरि त्यो पनि जान्नुपर्छ, कहिले काहीँ फ्लक फर्मेसन भन्दैला, फ्लक भयो। अब मैले तिमीलाई क्वेसन सोधेँ, त्यसो भए कुन चाहिँ केमिकल हाल्छौ त नि?
एलम।
पोजिटिभ चार्ज भएको।
एलम होइन?
आलम हाल्छौ। फेरि आलम मात्रै हाल्नुपर्छ भन्ने हो?
होइन।
होइन, आलम बाहेक अरू पनि हुन्छन्। आइरनका सल्टहरू हुन्छन्, सोडियमका सल्टहरू हुन्छन्, क्याल्सियमका सल्टहरू हुन्छन्, जुन पनि हाल्न मिल्छ। आलमलाई किन मोस्टली युज गर्छ त? सजिलो भएर, सस्तो भएर मोस्टली युज। आलम भनेको के हो त? के अरे फर्मुला थाहा छ? Al2SO4 2 3.18H2। फेरि आलम नभनेर अल्मुनियम सल्फेट भनेर आउला नि फेरि, एउटै हो। अब यहाँभन्दा बढी डेप्थमा म गइनँ, तिमीलाई केही भन्नु छ भने भन।
योभन्दा डेप्थमा जाँदा ट्रिटमेन्ट प्लान्टै पुगिन्छ फेरि।
Ma'am, turbidity is due to भनेर सोध्यो भने सस्पेन्डेड लाउने कि क्लोराइड हो?
म त सस्पेन्डेडै भन्छु। अघि नै देखेनौ र क्वेसन? कलर मेजर
बोथ आयो भने बोथ।
कलर केमा मेजर गर्छौ, कुन स्केलमा?
हो।
युनिट हो के त्यो त? अब त मेजर भन्ने मेसो पाउनु पर्ने हो त। अघि हेर न, यहीँ अघि के लेखाएको थियो? मेजर बाई भन्नु र युनिट फरक होइन त? युनिट त अघि नै भाइ आइसक्यो त। प्लाटिनम कोबाल्ट स्केल, अघिको टर्बिडिटी सिलिका स्केल, यो प्लाटिनम कोबाल्ट स्केल। ल, भ्यालु मैले माथि नै लेखिदिइसकेको छु। तेस्रो नम्बरमा चाहिँ dissolve solid. Dissolve solid, dissolve in water, वाटरमा dissolve हुन्छन्। इक्जाम्पल सल्ट होला, सुगर होला, ग्यास होला, मिनरल्स होला। मिनरल्सहरू फेरि सबै मेटल हुन् हाम्रा है। पानीमा हुने मिनरल्स भनेको मेटल्सहरू हुन्, इटिसी। डायमिटरको कुरा गर, specific gravity diameter 10 to the power -6 देखि 10 to the power -9 सम्म। यसले पानीमा के कज गर्छ? ग्यासले के कज गर्छ? छुट्टा छुट्टै नै सोध्छ यहाँ त।
अर्डर र टेस्ट।
अर्डर। मिनरल्सले?
टेस्ट।
टेस्ट। अब अर्डर र टेस्टमा बोथमा लाउन पर्छ। अथवा क्वेसनले ग्यासले के कज गर्छ भन्दा ग्यासले अर्डर। पानीमा हुने ग्यास भनेको धेरै जसो हुन त H2S पनि मिसिन पाइयो। नर्मल वेलहरूको पानीमा चाहिँ अमोनिया बढी हुन्छ अरूभन्दा पनि। ग्यास त अब एकदमै कम हुने हो। अब त्यो तिम्रो चाहिँ सेप्टिक ट्याङ्कीको गएर मिसिएको छ भने आउने हो H2Sहरू प्रडक्सन भएर मिथेन, त्यो धेरै जसो अमोनिया हो ग्यास। अर्डर र टेस्ट क्लियर हुनु पर्यो। यो कज भयो। अनि रिमुभड बाई, अब अमोनियालाई कसरी हटाउँछौ त्यति सोच त। ग्यासलाई कसरी हटाउन सकिन्छ? उडाएर।
फिल्ट्रेसन।
फेरि
डिस्टिलेसन।
कति मूर्ख छौ क्या तिमीहरू।
बोइलिङ।
ग्यास फिल्ट्रेसन कसरी जान्छ र?
हिट गरेर जान्छ।
हँ? उडाउने भने त मैले, ग्यास त जहिले उड्छ त होइन र?
इभापोरेसन।
होइन।
प्युरिफिकेसन।
डिस्टिलेसन।
होइन, तिमीले पानीमा अक्सिजन मिसाइदियौ भने उडेर जाला कि नजाला? केही गर्नुपर्छ त्यहाँ?
एरेसन।
एरिएसन भन्न त पायो हो। एरिएसन भन्ने बुझेर भन्नु पर्यो कि उडाइदिने भनेको नै एरिएसन त हो नि। एरिएसन गर्ने हो। एरिएसन भनेको थाहा छ के हो एरिएसन भनेको? सर्कुलेसन गराउने हो। केमा? हावामा। तिमीले कहीँ पानीलाई हावामा सर्कुलेसन गराएको देखेको छौ?
यो एटमोस्फियरको कन्ट्याक्टमा ल्याउने त्यो पनि हो नि म्याम?
होइन, देखाउनु।
किन नदेख्नु? मजाले सबैले देखाएको छौ एरिएसन गरेको। के गरे भन्ने थाहा मात्रै नपाओ।
त्यो पार्कहरूमा पानी फुवाराद्वारा फालिरहने।
पार्कहरूमा त्यो फाउन्टेनहरू बनाएको हुन्छ नि, त्यसमा पानी सरर फालेर स्टेप स्टेप स्टेपमा पानी झारेको हुन्छ कि हुँदैन? त्यो स्टेप स्टेप स्टेपमा भर्याङमा पानी झार्दाखेरि त्यो झरेको पोर्सन हावामा कन्ट्याक्टमा आउँछ कि आउँदैन?
हुन्छ, हुन्छ।
त्यही त हो एरिएसन, हावासँग सर्कुलेसन गर्ने। तिमीले सबैको अझ तराईतिर र काठमाडौँतिर बढी अमोनिया पाइने भनेको ग्राउन्ड वाटरमै हुने हो, फेरि सर्फेस वाटरमा हुन्न अमोनिया।
कि भ्याली पोर्सनमा हुन्छ कि तराईको जोनमा, सबैमा हुने भयो ग्राउन्ड वाटर युज गर्ने ठाउँमा चाहिँ। तिमीले माथि छतमा प्लास्टिकका बाटाहरूमा पिँधमा पुवाल पारेर अनि यसरी माथिबाट पानी यसरी सरर पुवालबाट झारेर अनि स्ट्यान्ड लाएर अनि यहाँ ट्याङ्कीमा जम्मा गरेको देखेको छौ?
छ म्याम।
त्यो कुन मेथड रहेछ? किन के गरे रहेछ त्यहाँ?
यो एरिया मेथड रहेछ म्याम।
जब यो पार्टबाट पानी झर्छ नि ओपन इन्भाइरोमेन्टमा, अनि यहाँ चाहिँ के हुन्छ, एयरसँग बढी मिसिन्छ। एयरसँग मिसिँदाखेरि चाहिँ ग्यास चाहिँ उडेर जान्छ हो। बन्द ट्याङ्कीभित्र बन्द गरेर राखेपछि त ग्यास गुम्सिएर त्यहीँ बस्छ नि त, उड्न पाउँदैन के, त्यो भएर छोडिदिनु पर्छ ग्यासलाई, उडेर जान्छ। अनि यो अरू यो टेस्ट दिने मिनरल नि आइरन चाहिँ के हुन्छ नि, आइरन के हुन्छ? यस्तो भर्याङहरू बनाएर पानी यसरी फल गराएको देखेको छौ? त्यो पनि एरिएसन हो, क्यास्केड मेथड भन्छ। अथवा यस्तो इन्क्लाइन बनाएर यहाँबाट पाइप लिएर आए।
म्याम अमोनिया प्रोपर एरिएसनबाट जान्छ होला?
धेरै भयो भने जाँदैन, उपाय नै छैन अरू। अरू केबाट जान्छ र? कि आरओ गर्नु पर्यो? आरओले पनि काट्दैन हौ त्यति त। धेरै छ भने जान्न त, पानी खान्न नखाने भनेर रिजेक्ट गर्ने हो। कि तिम्रो 10 बिघा जग्गामा एरिएसन गराउनु पर्यो, त्यति गऱ्यो भने जान सक्छ। त्यत्रो स्पेस हामीसँग कहाँ हुन्छ, त्यत्रो लगानी कहाँ गर्न सकिन्छ? त्यो भएपछि पानी सुइटेबल छैन भन्ने सोर्स स्किप गर्ने, लिमिटमा ल्याउन सक्यो भने खाने। एकदमै बढी अमोनिया भयो भने सकिन्न, स्किप गर्ने हो, पानी सोर्सै युजै नगर्ने हो। यसलाई चाहिँ के भन्छ, इन्क्लाइन्ड। यो तिमीलाई कथा सुना जस्तो हुन्छ, तैपनि यस्तै हो एरिएसन गर्ने मेथडहरू। खैर जुन गरे पनि हुन्छ, केही फरक परेन। मैले तिमीलाई के सोधेको थिएँ अघि भर्खरै? ग्यास उडेर गयो, अब आइरनलाई के गर्छौ? आइरन पनि हटाउँछ नि त यसले त। कसैलाई आइडिया छ? जमिन मुनि हुँदाखेरि पानी आइरन के अरे पानीमा आइरन डिजल्भ भएर बस्छ कि सलुबुल फर्ममा हुन्छ कि इनसलुबुल फर्ममा हुन्छ? ल त्यति भन्न सजिलो।
सोलुबल फर्ममा।
ग्राउन्ड वाटरमा तिम्रो जमिनभन्दा मुनि पानी बसेको ठाउँमा आइरन चाहिँ घुलेर सलुबुल फर्ममा हुन्छ कि इनसलुबुल फर्ममा हुन्छ?
इनसोलुबल।
सलुबल हुन्छ। कहाँ चोक्टा चोक्टा देख्छौ त नि जमिन मुनि, तिमीले त पानीमै घुलेर बस्या त हुन्छ नि। त्यसको भ्यालेन्सी कति हुन्छ भन्दा 2 हुन्छ। आइरनको भ्यालेन्सी दुईटा हुन्छ त थाहा छ नि, 2 र 3। थाहा छैन भने अब जाने नि, फरक परेन भने त त्यो 5 कक्षामा पढ्ने चिज हो। तैपनि फेरस कम्पाउन्ड भनेको Fe++ यो पानीमा भित्र हुने चिज हो र यो पानीमा सलुबुल फर्ममा हुन्छ। अब तिमीले यो सलुबुल फर्ममा भएको आइरनबाट एउटा इलेक्ट्रोन लुज गर्न पर्छ। -1 E minus भनेको, माइनस भनेको लुज गर्छ, 1 ई माइनस भनेको एउटा इलेक्ट्रोन लुज गर्छ। यसले एउटा इलेक्ट्रोन लुज गर्नको लागि के चाहिन्छ भन्दाखेरि यसलाई चाहिँ अक्सिडेसन गर्न पर्छ। अक्सिडेसन भनेको केसँग कन्ट्याक्टमा ल्याउनु पर्छ? Contact with
oxygen.
Air, oxygen, एयरमा oxygen हुन्छ। अब त्यो गराउँदाखेरि यसले रियाक्सन गरेर के गर्छ? एफई प्लस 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 बनाउँछ, जुन कम्पाउन्ड भनेको फेरिक कम्पाउन्ड हो। अब्जेक्टिभमा सोध्छ है, फेरिक फेरस कुन सलुबुल कुन इनसलुबुल भनेर। अब यो फेरिक कम्पाउन्ड भनेको चाहिँ पानीमा के हुन्छ भने इनसलुबुल हुन्छ। यो हावाले रियाक्सन गरेर बनाइदिएको इनसलुबुल हुन्छ। इनसलुबुल पनि हुन्छ र यसले पिपिटी बनाउँछ। पिपिटी भनेको चोक्टाहरू, प्रिसिपिटेसन भन्छौँ नि हामी, हो, त्यो पिपिटीहरू बनाउँछ, त्यो चाहिँ ब्राउन कलरको हुन्छ। अब यो पिपिटीलाई चाहिँ छोक्राहरू आउँछ, त्यो छोक्रालाई कहाँ लगेर रिमुभ गर्छौ फेरि? के थिग्राउन पर्यो, होइन भने फिल्टरमा जान पर्यो, एन्ड then filtration. अनि एकैचोटि फिल्टर गरेर हुन्छ हुँदो रहेछ त? हुँदो रहेछ। त्यही भएर नहुने रहेछ।
नहुने रहेछ।
त्यही भएर फिल्टर त गर्ने कति बेला कसरी गर्ने भन्दा पहिला एरिएसन गरेर बल्ल फिल्टर गर्ने। एरिएसनले अलिकति इन्सलुबल बनाइदिन्छ, त्यो चोक्टा रहन्छ, त्यसलाई लगेर फिल्टरमा लगेर ट्र्याप गरेपछि त्यहाँबाट निस्किँदाखेरि चाहिँ आइरन चाहिँ फ्री भएर निस्किन्छ। थोरै छ भने, धेरै छ भने अलिकति कम भएर निस्किन्छ। अब त्यसको नि एउटा लिमिट हुन्छ नि, कति घटाउने, कतिको फङ्सन गर्ने सिस्टम छ तिम्रो, कति पानीमा एरिएसन गरायो, त्यसले डिपेन्ड गर्छ। मैले तिमीलाई यत्रो दुःख गरेर किन भनेको थाहा छ एरिएसनको? मधेस प्रदेशमा फिफ्थ लेभललाई क्वेसन सोधेको छ यहाँबाट। तराईको पानीमा आइरन र अमोनिया बढी भेटिन्छ ग्राउन्ड वाटरमा, तिमीले त्यसलाई कसरी रिमुभ गर्छौ लेख भनेर सोधेको छ। त्यही भएर मैले यत्रो दुःख गरेर भने हो विदाउट सिलेबसको कुरा। कसरी रिमुभ गर्छु भनेर लेख्नु पर्यो। एरिएसनबाट गर्छु, पहिलो एरिएसन,
पहिलो एरिएसन, त्यसपछि फिल्ट्रेसन।
पहिलो एरिएसन त्यसपछि फिल्ट्रेसन, दुइटै लेख्न पर्यो। एरिएसन गर्छु, एरिएसन भनेको सर्कुलेसन गर्ने हो, यिनी चित्र बनाउने होइन, क्यास्केड मेथडको चित्र बनाउने, इन्क्लाइन्ड एप्रोनको चित्र बनाउने अथवा यो बकेटवालाको चित्र बनाउने, ग्यास जति उडेर जान्छ भन्ने, आइरनको रियाक्सन लेख्ने, यसरी जान्छ भन्ने, त्यहाँबाट ब्राउन पिपिटी आउँछ, त्यो पिपिटीलाई फिल्टरमा लैसके पछाडि भनेपछि अनि बल्ल दोस्रो स्टेपमा फिल्ट्रेसन युज गर्ने र आइरन यो के अरे र अमोनिया, आइरन र अमोनिया यसरी हट्छ भनेर भन्ने सोधेको भएर दुःख गरे हो। अब यो सबै आउट अफ the सिलेबसको, आजको टाइमै आउट अफ सिलेबसमा जान्छ। अब सिलेबस कहिले सक्नु? हार्डनेस अफ वाटर, यो पनि आउट अफ सिलेबस, यो पनि सोधिरहेको हुन्छ क्वेसन। हार्ड वाटर भनेको कस्तो? साबुनको फिज लाउने होइन, फिज आउने कि नआउने?
नआउने।
नआउने। एकदमै कडा भयो भने नआउने, अलिअलि कडा भयो भने अलिअलि आउने है। लेख्न चाहिँ मैले not formation of leather लेखेँ, अथवा लेस लेखे पनि हुन्छ तिमीले, केही फरक पर्दैन लेस लेख्दाखेरि पनि। धेरै जसो चाहिँ नन लेख्ने चलन हुन्छ र मात्रै हो। अनि अर्को पनि हुन्छ नि स्केलिङ अन बोइलर। बोइलर भनेको के हो?
उमाल्ने।
पानी उमाल्ने भाँडो, कुरा होइन नि फेरि। पानी उमाल्ने भाँडोलाई बोइलर भन्छ। स्केलिङ भनेको खै चुपचाप बस्छौ त सबै।
भाँडोको वरिपरि सेतो हुन्छ भने हो मिस।
लाइनिङ आइदिन्छ बोइल गर्दा।
लाइनिङ आउँछ, अथवा तिमीले सधैँ त्यो पानी तताउने भाँडो सधैँ एउटै युज गर्यौ, बोइलर युज गर्यौ, पखाल्दैनौ, तताउँछौ राख्छौ तताउँछौ राख्छौ भने यदि तिम्रो घरमा हार्ड वाटर युज छ आइरहेको छ भने त्यसले पिँधमा ढुङ्गा जस्तो क्याल्सियम कार्बोनेट बाइकार्बोनेट बनाउँछ कि ढुङ्गै बनाउँछ, चुन ढुङ्गा जस्तो ढुङ्गा को डिपोजिसन हुन्छ, त्यसलाई चाहिँ स्केलिङ भन्छ। अलिअलि थोरै छ भने लाइनिङ मात्रै बस्छ, बढी छ भने चाहिँ ढुङ्गै डिपोजिसन हुन्छ। ल त्यो पनि ख्याल गरेको छैनौ भने तिमीले पिएको पानी अलिकति हार्ड छ भने पानी बोइल गरेर एउटा एकदमै ट्रान्सप्यारेन्ट सिसाको ग्लासमा पानी राख बोइल गर्ने बित्तिकै, अनि त्यो सिसाको चाहिँ जुन ग्लासको पिँधमा चाहिँ सेतो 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 छोक्रा जम्मा हुन्छ कि हुन्न ख्याल गर पिँधमा। यदि त्यो डिपोजिसन भएछ भने तिमीले पिएको पानी के रहेछ? हार्ड वाटर रहेछ। एउटा अब्जेक्टिभ क्वेसन छ है, के अरे बोइलरमा स्केलिङ कुन पानीले हुन्न भन्ने क्वेसन छ, कुनले हुँदो रहेछ?
सफ्ट वाटरले।
सफ्ट वाटरले है। सबैभन्दा सफ्ट वाटर कुन हो भनेर क्वेसन सोध्यो भने सबभन्दा सफ्ट वाटर भनेको चाहिँ रेन वाटर हो।
अर्को त मैले तिमीलाई लेखिदिइसकेको छु, वेलमा जति तल जान्छौ, डेप्थमा जान्छौ वेलको, त्यति नै हार्डनेस बढ्छ भनेर लेखिसकेको छ। अब त्यसमा फेरि डिस्कस गर्नु परेन। हार्डनेस दुई टाइपको हुन्छ, एउटा चाहिँ टेम्पोररी हार्डनेस, यसलाई टेम्पोररी हार्डनेसलाई के पनि भनिन्छ भने कार्बोनेट हार्डनेस पनि भन्छ। C for carbonate, H for hardness, CH। अनि अब यसको हदै अब्जेक्टिभमा सोद्धा के केले के कारणले गर्दा कज गर्छ भनेर भनियो। कज ड्यु टु के हो भन त? Cause due to presence of
Calcium carbonate.
मात्रै?
Magnesium carbonate.
अनि कार्बोनेट बाहेक अर्को? कार्बोनेट र बाइकार्बोनेट, सजिलो छ नि। Cause due to presence of, माथि कार्बोनेट लेखे पनि बाइकार्बोनेटले नि गर्छ। Carbonate and bicarbonate of calcium and magnesium. अब removed by, temporary hardness removed by भनेर क्वेसन आयो भने के बनाउँछौ?
बोइलिङ।
अघि मैले त्यत्रो बोइल गरेँ होइन, बोइल गरेर यस्तो भने उस्तो भने बोइलिङ। बोइलिङ चाहिँ कहाँ सुइटेबल हुने हो? अब मेलम्चीको पानी बोइल गरेर दिन सकिन्छ र? मेलम्चीको पानीमा हार्डनेस छ भने बोइल गरेर दिन सक्ने कि नसक्ने?
सकिन्न।
त्यसो भने बोइलिङ गर्ने भनेको घरमा मात्रै सम्भव हुन्छ हेर। अनि लार्ज स्केलमा त हार्डनेस त रिमुभ गरेर त्यो सप्लाई गर्नुपर्छ, केले हटाउँछ? लाइमले है, लाइम हालेको हुन्छ कि त्यहाँ, लाइमले काट्छ, काट्छ भनेको रिमुभ गर्छ भनेको है। पर्मानेन्ट हार्डनेसलाई नन कार्बोनेट हार्डनेस भन्छ, एनसिएच। केले कज गर्छ? यो त अब्जेक्टिभमा पढेको छौ। Cause due to presence of छ नि क्वेसन, के को कारणले हो?
Sulphate, chloride.
Sulphate, chloride.
Chloride and Nitrates of calcium and magnesium.
nitrate.
कसरी हटाउने?
Lime soda.
Lime soda. अघिको लाइम मात्रै थियो, अहिले लाइममा के हाल्यौँ भन्दा सोडा एड गर्यौँ है, लाइम सोडा। अर्को अब्जेक्टिभमा त जियोलाइट पढाइ हुनुपर्ने तिमीले। यो मध्ये सबैभन्दा इफेक्टिभ चाहिँ जियोलाइट हो। अब एउटा मात्रै अप्सन आयो रोज्न परेछ भने जियोलाइटलाई रोज्नु, नभए अल अफ the above भइहाले। Lime soda, zeolite, ion exchange. ल यो भयो। त्यसो भए टोटल हार्डनेस इक्वल्स टु के हुँदो रहेछ? सिएच प्लस एनसिएच भनेको टोटल हार्डनेस भनेको temporary hardness plus temporary hardness plus
permanent.
Permanent hardness. ल यो सबै सिलेबस बाहिरको। अब back to syllabus. Back to syllabus है हामी, सिलेक्सन अफ पाइप मटेरियल्स। योभन्दा अगाडि मैले यहाँ थोरै तिमीलाई यो पनि सिलेबस बाहिरको, मैले पछि भन्न बिर्सुला अथवा सम्झिला, यो मैले ठ्याक्कै अहिले यसलाई मेटिदिएँ, एउटा याद भइहाल्यो पछि बिर्स्यो भने भनेर। यो तिम्रो वेलसँग रिलेटेडै हो होइन, तिम्रो थुप्रै क्वेसनहरू भेट्छौ। यो वेलमा पम्पिङ गरे हुन्छ है, पम्पिङ गर्छ, वेलमा पम्पिङ गर्ने नै भइहाल्यो। यो तिम्रो वाटर टेबलको लाइन हो।
वाटर टेबलको लाइन, ओरिजिनल लाइन यो छ। जब वेलमा पम्पले पम्प गर्न थाल्छ, त्यस पछाडि यो वाटर टेबल चाहिँ यसरी के हुन्छ भन्दाखेरि डिप्रेस हुन्छ, डाउन हुन्छ। ट्रिएङ्गल जस्तो देखियो, तर यो कर्भ हो, अलिक छोटो भयो क्या हो है। मैले अलिक राम्रो फिगर बनाउँछु, यसले ठ्याक्कै एक्ज्याक्ट फिगर दिएन, अनि फेरि ट्रिएङ्गल बनाइदेऊला, अनि गाह्रो होला।
बनाइसकेको थियौँ।
यस्तै हो, यस्तै हो, केही होइन फरक त, अलिकति ट्रिएङ्गल ट्रिएङ्गल जस्तो बनेर मात्रै हो। ट्रिएङ्गल जस्तो बन्यो भने अनि फेरि गाह्रो हुन्छ नि त। ल, यहाँबाट माथिबाट पम्पिङ गरेको छ। यो वेल हो, ओरिजिनल वाटर टेबल यो लाइनमा छ। पम्पिङ गर्दाखेरि वाटर टेबल यसरी घट्छ, यो सेपमा आउँछ भने यसलाई के भन्छ? यो कोन जस्तो देखिन्छ सोली? कथा सुनाए जस्तो होला। अब यो घोक्ने है, यसको तिन चारवटा अब्जेक्टिभ क्वेसन छ। ठ्याक्कै यो सेपमा कन्भर्ट हुन्छ, त्यसलाई कोन अफ डिप्रेसन भनिन्छ अथवा ड्र डाउन कर्भ भनिन्छ, एउटै हो। अनि यो पोइन्टदेखि this is यो लाइन अनि यो लाइन, यहाँदेखि यहाँको डिस्टेन्सलाई स्मल are भन्छौँ। यो स्मल are भनेको चाहिँ के हो भन्दा रेडियस अफ इन्फेरेन्स हो। Small r radius of inference हो भने यहाँदेखि यता चाहिँ are by two distance हुन्छ, यता मुभ गर्छ। यहाँदेखि यता चाहिँ are by two distance हुन्छ, यता मुभ गर्छ। ठिक छ। अब अनि यहाँदेखि यहाँसम्मको यो हाइटलाई के भन्छ भन्दाखेरि ड्र डाउन भन्छ। अब तिमीलाई मैले बल्ल क्वेसनमा लैजान्छु। यति भनेपछि एउटा क्वेसन भनेको वेलमा पम्पिङ गर्दाखेरि आउने ड्र डाउनलाई के भनि कुन कर्भ भनिन्छ अथवा ड्र डाउन हुन्छ त्यसलाई के भनिन्छ भन्यो भने कोन अफ डिप्रेसन भनिन्छ अथवा ड्र डाउन कर्भ भनिन्छ। एउटै हो, कुनै एउटा नाम दिएको हुन्छ है। अर्को के क्वेसन सोध्छ भने यो चाहिँ जुन यो ड्र डाउनको भ्यालु छ, ड्र डाउन भनेको यो भर्टिकल हाइट है, यो भर्टिकल हाइटलाई ड्र डाउन भन्छ। सबैभन्दा म्याक्सिमम यो फिगर अनुसार कहाँ देखिन्छ भन्दा ठ्याक्कै वेलको नजिक देखिन्छ। तिमी वेलबाट जति यता मुभ गर्दै आइरहेका छौ त्यति ड्र डाउन के गर्दै गएको छ, कम हुँदै गएको छ। यो क्लियरली देखिया छ फिगरमा? देखेको छ भने क्वेसनले वेलमा पम्पिङ गर्दा ड्र डाउन म्याक्सिमम कहाँ हुन्छ भन्ने क्वेसन भेट्छौ तिमीले। ड्र डाउन म्याक्सिमम कहाँ छ? नियर टु the well अथवा R by two distance from the well?
R by two.
ए साथी चित्र हेर न, ड्र डाउन म्याक्सिमम कहाँ छ?
Near to well.
यो भर्टिकल हाइटलाई ड्र डाउन भनिन्छ भने सबैभन्दा बढी हाइट वेलको नजिक छ कि are by two डिस्टेन्समा? Are by two डिस्टेन्समा त छँदै छैन नि, जेरो छ नि ड्र डाउन। त्यसपछि नियर टु the well अथवा क्लोज टु the well. यो बाहेक अरू आन्सर फेल खान्छ है, किनभने फिगरले नै यही भन्छ। अब यो थ्योरी चेन्ज हुन्न कहिले, अब्जेक्टिभ चेन्ज गर्ने हो, आन्सर चेन्ज गर्ने हो, नियर टु the well हुन्छ, बुझ्यौ? अनि अर्को कुरा, एउटा वेल खनेपछि अर्को वेलको डिस्टेन्स कति मेन्टेन गर्नुपर्छ भन्ने एउटा अब्जेक्टिभ क्वेसन भेट्छौ। आन्सर भन त मलाई, तिमीले कति घोक्या हौ? कसैले त घोक्या होला। एउटा वेल र अर्को वेलको बिचको डिस्टेन्स कति मेन्टेन गर्नुपर्छ भन्ने छ नि क्वेसन।
1.5 150 मिटर।
1.5।
150 मिटर।
150 मिटर।
होइन, तिमीले अर्कै पढाएको छौ। 1.5
1.5
किलोमिटर।
किलोमिटर पढाएको छौ तिमीले अब्जेक्टिभमा, भनेको 1500 मिटर पढाएको छौ। त्यो कुरा के हो भन्छौ भने ल हेर, यही चित्रमा हेर, यहाँ वेल नम्बर 1 छ, यहाँ वेल नम्बर 2 छ।
यो वेल नम्बर 1 र वेल नम्बर 2 एउटै रेडियस अफ इन्फेरेन्समा परेको छ चित्र अनुसार हो भने एउटै रेडियस अफ इन्फेरेन्समा पर्दा एउटा वेलमा युज भएको मोटरको क्यापासिटी बढ्यो भने अर्को वेलमा डिस्चार्ज कम हुन्छ, स्वाभाविक हो यो।
हो म्याम।
त्यो भएर स्पेसिङ कति मेन्टेन गर्नुपर्छ भन्दा एउटा वेल र अर्को वेलको बिचको डिस्टेन्स कम्तीमा रेडियस अफ इन्फेरेन्स जति मेन्टेन गर्नुपर्छ भन्ने हो। Technically radius of inference maintain गर्नुपर्छ भनेपछि तिमीलाई लाग्छ रेडियस अफ इन्फेरेन्स 1.5, तिमीले पढेको 1.5 किलोमिटर चाहिँ त्यो ठ्याक्कै डाटा सही हो?
होइन म्याम।
होइन, तर अब्जेक्टिभ त्यही छ, त्यही सार्यो भने सार्न सक्छ। त्यो 1.5मा लाउने चाहिँ अब त्यो होइन, अब केही लजिकले लायो होला। एउटा लजिक के दिन सकिन्छ त्यसलाई चित्त बुझाउन भने धेरै वेल नजिक नजिक वेल खनेको राम्रो होइन भन्ने मात्रै गरेर चित्त बुझाउन सकिन्छ। अब काठमाडौँकै केसमा हेर्छौ भने काठमाडौँमा सबैका घर वेल छन् हेर, वेल नभए ग्राउन्ड वाटरमा बढी डिपेन्ड छ। जम्मा 3 आना जग्गा हुन्छ, त्यही 3 आना जग्गामा वेल खन्ने हो, 3 आना पछाडि क्रस गर्ने बित्तिकै अर्काले घर बनाएको हुन्छ, छिमेकीको घरमा नि वेल हुन्छ, तिम्रो घरमा नि वेल हुन्छ। अब त्यो 3 आना जग्गाको बिचको डिस्टेन्स कति हुन्छ र दुइटैको घर वेल चलिरहन्, भलै छिमेकीले बढी क्यापासिटीको पम्प युज गर्यो भने तिम्रोमा डिस्चार्ज कम आउँछ। एउटै एकिफरबाट तान्दा, एउटै लाइनबाट तान्दा फेरि एकिफर फरक फरक पऱ्यो भने चाहिँ केही हुन्न, लेयर फरक फरक पर्दा चाहिँ केही हुन्न। फेरि त्यस्तो सम्भव छ 1.5 किलोमिटर? तिमीले बुझेनौ जस्तो लाग्यो। ल खै केही छैन, त्यो भ्यालु चाहिँ ठ्याक्कै आधिकारिक चाहिँ होइन।
म्याम।
अब भन्न पाइयो।
के अरे, the Depression of water table in a well due to pumping will be maximum अनि क्लोज टु the well हुने भयो नि अनि।
भन। Exactly, close to the well हुने भयो। त्यही क्वेसन भने हो मैले।
त्यो R/2 होइन होला, होइन?
R/2 होइन, किन होइन भन न। यो पोइन्टदेखि R/2 distance त यहाँ पुग्छ नि त, यहाँ पुग्दाखेरि त ड्रडाउन त तिम्रो जिरो देखिन्छ नि। बुझ्यौ? यो पुरानो एडिसनको बुकमा राइट थियो यो answer, close to the well थियो। अहिलेको नयाँ एडिसनको डिप्रसादमा त्यो एबिसिडी टिक लाउँदा मिस्टेक भएर हो। कसैले भनिदियो भने त्यो एडिट हुन्छ, भनिदिनु पर्यो यो क्वेसन रङ छ भनेर। राइटरले त कहाँ हेर्छन् र। ल, अनि एउटा कर्भलाई के भनिन्छ? ड्र डाउन हुन्छ, त्यो कर्भलाई के भनिन्छ भन्दा ड्र डाउन कर्भ भनिन्छ भन्ने पनि छ है। त्यो क्वेसन पनि हेर, त्यो पनि भेटिन्छ।
म्याम, स्पेसिङ अनि के 1.5 किलोमिटर नै लगाउने?
अब त्यहाँ त लगाउन, त्यही क्वेसन सारिदियो भने के गर्छौ? लगाऊ। अब मैले यति नै भन्न त कहाँ सकेँ त नि तिमीलाई, स्पेसिङ त भन्न सकेँ त।
जस्तो यो किलोमिटर यस्तो मिटरमै सोध्यो भने चाहिँ त्यही अनुसारले लगाउने, नत्र यो यस्तै अप्सन आयो भने यही अनुसार भन्ने भन्ने कुरा त नि।
सेम अप्सन आयो भने सेम लाउने के, त्यही सार्छ के, एज it is सार्छ। अब मैले तिमीलाई यो आन्सर पनि त भन्न सकिनँ नि, यतिमा लाउनु पर्छ भन्ने ठ्याक्कै आन्सर त मलाई त्यो ठाउँको जियोलोजी थाहा हुनु पर्यो नि त, मैले त्यहाँ स्टडी गरे हुनु पर्यो, अनि पो म भन्न सक्छु त। तर काठमाडौँमा चाहिँ हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ हामी कम्तीमा चाहिँ 500 मिटरको डिस्टेन्स चाहिँ मेन्टेन गर्दै, जस्तो यो रेसिडेन्सियल पर्पजमा त हामी केही गर्न सकिँदैन, जस्तो कमर्सियल पर्पजमा युज गर्छन् नि ग्राउन्ड वाटर, उनीहरूलाई चाहिँ हामी के भन्छौँ? अब त्यो पनि ठ्याक्कै आधिकारिक सत्य होइन, टेक्निकल्ली राइट त होइन, तर पनि उनीहरूलाई के भनिरहेको हुन्छ, तर लाइसेन्स दिनेमा कसरी दिइरहेको हुन्छ भने सकेसम्म स्पेसिङ मेन्टेन गर्न खोज्छौँ। त्यो स्पेसिङ 500 मिटर वरिपरि छ भने it's okay भन्छौँ। प्र्याक्टिस चाहिँ त्यो छ। फेरि काठमाडौँमा छ भने तराईमा हुनुपर्छ भन्ने होइन नि। फेरि त्यो टेक्निकल्ली प्रुफ हुन्न। 500 मिटर कसरी भने भन्यो भने म प्रुफ गर्न सक्दिनँ। हाम्रो जनरल नलेजले काठमाडौँको चाहिँ जियोलोजीले त्यतिसम्म चाहिँ ठिकै हो, यतिमा ठिकै हुन्छ पानी भएको ठाउँमा भनेर मात्रै हो। ल, आजलाई यो पढाउनु मन थियो। के अरे, यो तिमीले लेखेर ल्याऊ ल भोलि, selection of the pipe material.
Ma'am, एकपल्ट सुरुको देखाइदिनु न।
यो लेख, 5 मार्क्समा सोधेँ मैले, तिमीले 10वटा पोइन्ट लेख। त्यो 10वटा पोइन्ट म सर भने है त, सुन, मैले भोलि लेख्दिनँ, यो तिम्रो होमवर्क भयो। पाइप मटेरियल कस्तो हुनुपर्छ भन्दा बलियो हुनुपर्छ भन्छौ एउटा, ड्युरेबल, मैले सर भनिदिइराखेको छु है, लेख्ने काम तिम्रो। अर्को ड्युरेबल हुनुपर्छ भन्छौ, अर्को प्रेसर थेग्ने हुनुपर्छ भन्छौ, अर्को पैसामा सस्तो हुनुपर्छ भन्छौ, अर्को फ्रिक्सन लस कम हुनुपर्छ भन्छौ, अर्को कोरोजन हुनु भएन अथवा रस्टिङ हुनु भएन, खिया लाग्नु भएन भन्छौ, अनि टेम्परेचर रेसिस्टेन्स हुनुपर्छ भन्छौ, भनेको पानी अलिकति टेम्परेचर बढ्ने के अरे बढ्ने बित्तिकै पाइप पग्लिन भएन। अनि फायर रेसिस्टेन्स हुनुपर्छ भन्छौ। रुरल एरियामा युज गर्ने हो अथवा हिल्ली एरियामा युज गर्ने हो भने अलिअलि फ्लेक्सिबल हुनुपर्छ भन्छौ। फेरि जहाँ चाहिँ फ्लेक्सिबल खोज्ने होइन, हिल्ली एरिया अफ the नेपालमा युज गर्ने र रुरल वाटर सप्लाई सिस्टममा हुने हो भने फ्लेक्सिबल हुनुपर्छ भन्छौ, किनभने चाहिँ काम गर्न सजिलो होस् भनेर। अरू के के हुन सक्छन्? वेटको कुरा त भइहाल्यो।
इकोनोमिकल इन कस्ट हुनुपर्छ।
गर्नको लागि सजिलो होस् भन्छौ। अरू?
एभाइलेबल हुनु पर्यो मार्केट।
अभाइलेबल हुनु पर्यो मार्केटमा, त्यो पनि भन्छौ। 10वटा त पुगिसक्यो अघि नै। ल, यिनै पोइन्टहरू हुन्। Selection of the pipe material भन्यो भने यो आन्सर लेख्नुपर्छ। तिमीले यस लेखेर आऊ। भोलि हामी सिधै के सुरु गर्छौँ भन्दा सेलेक्सन अफ पाइप मटेरियल भन्ने मैले पाइप, कुन पाइप कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा चाहिँ हामी भोलिको क्लासमा गर्छौँ। भोलि it means the Sunday. अब तिम्रो मेरो अर्को पेजमा सिफ्ट भइसक्यो, त्यो कुन पेजमा गएर बस्या छ भने यो पेजमा बस्या होला। कहाँबाट सुरु गरेको थिएँ आज?
म्याम यो एकचोटि
Design period. ल, कसले स्क्रिनसट खोजेको छ भन्दा सुरुको गरिहाल।
म्याम, एकचोटि यो के अरे रिमुभ बाई डिजल्भ सोलिडको भन्नु एकचोटि।
के चाहिँ भनिदिनु भन त, एक पिस भइसकेछ।